This is AP1 HD.
नमस्कार, एपी सेन्टरमा स्वागत छ। म समा थापा। राज्य सञ्चालनको एउटा मुख्य आधार कर हो। एउटा भनाइ छ, कर र मृत्यु अन्तिम सत्य हो, यसबाट भागेर कोही फुत्किन पाउँदैन। तर कर न्यायोचित तरिकाले लगाइनुपर्छ, यो पनि अर्को सत्य हो। तीन तहका निर्वाचन सम्पन्न भएसँगै तीनवटा सरकार गठन भए, तीन तहका सरकारहरू आए। केन्द्रीकरणको चरममार र सधैँ सिंहदरबारको निगाहमा मात्र विकासको अनुभूति गरिरहेका आम नागरिकको हौसला बुलन्द भयो, जब आफ्नै परिवेशबाट उठेका आफ्नै आवश्यकता र चाहनासँग भिजेका जनप्रतिनिधि चुनिएर आए। वर्षौंदेखिको स्थानीय सरकारको रिक्तता परिपूर्ति भयो भनेर हर्ष मनाउन नपाउँदै पाइले पिछेको करबाट भने आम नेपाली नमज्जासँग छस्किएका छन्। करको फेरिस्त लामो छ। हर साना साना व्यवसाय र मानिसको दैनिकीमै कर लगाइएको छ। कतिपय ठाउँमा दोहोरो तेह्रो कर पनि छ। स्थानीय र प्रदेश सरकारबीच समन्वय नहुँदा पनि अन्यल र असन्तोष बढिरहेको छ। हामी सङ्घीयतामा गयौँ, स्वाभाविक रूपमा यो केही महँगो व्यवस्था हो, तर त्यसैका नाममा मनपरी कर उठाउने छुट कुनै पनि सरकारलाई छैन। यद्यपि राज्य सञ्चालनका लागि सरकारले वैज्ञानिक रूपमा तोकेको कर हर नागरिकले तिर्नै पर्छ। आज हामी छलफल गर्नेछौँ करमा देखिएको असन्तोष र विवादका विषयमा। के साँच्चै जनताको करबाट जनप्रतिनिधिले आफ्नो सुविधा र शैलमा रम्नका लागि मात्रै कर मनलाग्दी तोकेका हुन् वा यो बृहत छलफलबाट गृह कार्यबाट आएको हो? के हो त वास्तविक स्थिति? यस विषयमा छलफलका लागि हामीसँग हुनुहुन्छ पूर्व अर्थ सचिव शान्तराज सुवेदी, स्वागत छ।
नमस्कार।
यस्तै हामीसँग हुनुहुन्छ कर विज्ञ चन्द्रमणि अधिकारी र हामीसँग हुनुहुन्छ पूर्व अर्थ सचिव रामेश्वर खनाल।
नमस्कार,
स्वागत छ यहाँहरू सबैजनालाई एपी सेन्टरमा।
धन्यवाद।
हजुर, धन्यवाद।
कहाँबाट सुरु गरौँ? म यहीँ रोल क्रमबाट सुरु गरौँ। शान्तराजजीबाट जान्न चाहे।
जताबाट गर्नुहुन्छ।
करलाई लिएर एकदमै विवाद चुलियो, आम मानिससँग प्रत्यक्ष जोडिएर पनि हुनसक्छ, हरेकले आफ्ना आवाजहरू राखिरहेका छन्, असन्तोष पनि छ। करमा हर कोही सहभागिता त जनाउनु नै पर्छ स्वतस्फूर्त रूपमा। यो देखिएको अहिलेको विवाद नि के हो? यो अल्पज्ञान हो, विवादका लागि ठाउँहरू छन् वा के हो?
धन्यवाद। अत्यन्त महत्त्वपूर्ण प्रश्न राख्नुभयो, विवादको विषय पनि हो। करमा अहिले देखिएको विवादलाई दुई किसिमले हेर्नुपर्छ। एउटा त अहिले मुलुक सङ्घीयतामा रूपान्तरण भइसकेको छ। मुलुक सङ्घीयतामा रूपान्तरण भइसकेपछि संविधानले दिएका तीन तहकै सरकारलाई आफ्नो आफ्नो अधिकार छ। आफ्नो आफ्नो अधिकार अन्तर्गत कार्य सम्पादन गर्दा, जनतालाई सेवा सुविधा उपलब्ध गराउँदा, विकास निर्माणका काम गर्दा साधन स्रोतको आवश्यकता पर्छ। त्यो साधन स्रोतको आवश्यकता पुरा गर्नलाई दुई किसिमले, एउटा केन्द्र सरकारले सङ्कलन गर्ने राजस्व बाँडफाँडबाट स्थानीय तह र प्रदेशलाई उपलब्ध गराउने, अर्को अनुदानको माध्यमबाट दिने। ती दुवै रकमको आकार कति ठुलो छ, त्यसले कति पुग्छ त्यो आफ्नो ठाउँमा छ। अर्को स्थानीय तह प्रदेश दुवैले आफ्नो आन्तरिक स्रोतबाट राजस्व सङ्कलन गर्ने विषय हो। अहिले जनताका अपेक्षा अत्यन्त बढी छन्। गाउँ गाउँमा घर घरमा सिंहदरबार आयो भनिएको छ, विकास निर्माणका काम हामी यहीँ नै पाउँछौँ भनिएको छ, सेवा सुविधा यहीँ पाइन्छ भनेको छ। सम्पूर्ण सेवा सुविधा पाउँदा, विकास निर्माणको काम गर्दा त्यसको लागि साधन स्रोत चाहिन्छ, रकम चाहिन्छ। अनुदानबाट जाने, राजस्व बाँडफाँडबाट जाने रकम अपुग हुने सम्भावना एउटा छ भने आफ्नो साधन स्रोत परिचालन गर्नलाई, आफू सक्षम हुनलाई राजस्व सङ्कलन गर्ने अधिकार अन्तर्गत स्थानीय तहले त्यसको प्रयोग गर्ने अर्को छ। त्यसैको आधारमा स्थानीय तह अहिले संस्थागत हुँदैछन्, विज्ञता कम छ, कर लगाउने सिद्धान्त लगायतका विषयमा भर्खर छलफल हुँदैछ, तर उनीहरूलाई राजस्व चाहिएको छ, रकम चाहिएको छ, कहाँबाट पैसा आउँछ तत्काल केही न केही लगाउनु पर्ने अवस्था छ।
तर त्यसो भनिरहँदा नै तपाईँले राजस्व चाहिरहेको छ, दैनिक काम कारवाही पनि चल्नु पर्यो, यो अलिकति यसमा विज्ञता चाहिने विषय पनि हो नि, होइन? कर भनेको त जटिल विषय हो नि। तर त्यो भनिरहँदा फेरि पनि उनीहरू सिक्दैछन् भनेर जनतालाई मन लाग्दी कर लगाउने त यो त भएन नि।
म आउँदैछु त्यसैमा। त्यसले गर्दा स्थानीय तहले आफूलाई चाहिने साधन स्रोत कहाँबाट आउँछ खोज्दै जाँदा विभिन्न क्षेत्रमा कर लगाउन थाले। त्यो कर लगाउँदा जनताले अपेक्षा के गरेका थिए, स्थानीय तहमा आइसकेपछि, आफ्नो जननिर्वाचित प्रतिनिधि आइसकेपछि, गाउँघरमा सिंहदरबार आइसकेपछि सेवा सुविधा बढी पाइन्छ, भन्ने अपेक्षा थियो। सेवा सुविधा जाँदैछ, संस्थागत हुँदैछ, कर लगाउने विषय अहिले अगाडि आयो र कतिपय अवस्थामा कर लगाउँदा अलिकति अपेक्षा गरे भन्दा विगतमा गाउँ विकास समिति नगरपालिकाहरूले अत्यन्त कम कर लगाउँथे। सम्पत्ति कर निश्चित नगरपालिका बाहेक अन्त लगाइएको थिएन। गाउँ विकास समितिमा त अधिकांश सेवा सुविधा निःशुल्क हुन्थ्यो, सिफारिस लगायतका हुन्थ्यो।
पुनर्विचार गर्नुपर्ने नै थियो करको दायरा, वा भनौँ न यो पुनर्विचार गर्नुपर्ने नै थियो यी रकमहरूमा।
हजुर, अब पुनर्विचार गर्ने बेला आउँला, तर सबभन्दा के भनेपछि विगतमा नलगाइएको अहिले धेरै ठाउँमा केही न केही कर लगाइयो, सेवा सुविधामा त्यति बढोत्तरी हुन अझै सकेको छैन। त्यसले गर्दा दुईटाको बिचमा म्याच खाएन। कतै यो सङ्घीयता कार्यान्वयनको लागि स्थानीय तहलाई हामीले गठन गरेको कर सङ्कलन गर्नको लागि पो हो कि सबै ठाउँमा कर लिने अवस्था आउने हो कि भन्ने किसिमले एउटा जनताप्रति निराशा उत्पन्न भयो। तर त्यो पनि सबै ठाउँमा भएको छैन। 753 स्थानीय तहमध्ये अहिले अति एकदम कम स्थानीय तहमा विवाद आएको छ। हुनसक्छ अन्त पनि होला। कतिपय ठाउँमा सचेत भएको ठाउँमा आएको छ, कतिपय ठाउँमा अत्यन्त न्यून विपन्न वर्ग, सीमान्तकृत वर्गहरूलाई पनि सिफारिस लगायतका सेवा सुविधा लगाएको हुनाले आएको छ।
ठिक छ, म तपाईँसँग आउँछु।
त्यसले गर्दा दुईटा बिचको जनताको अपेक्षा, जनप्रतिनिधिहरूको चाहना, त्यो बिचको ग्याप पुरा गर्नको लागि साधन स्रोत अधिकार सम्पन्न स्थानीय तह छन्, लगाउन पाउने व्यवस्था पनि छ, तर त्यो लगाउँदा विवेकपूर्ण भयो कि भएन अथवा जनताको चाहना अनुसार भयो कि भएन, त्यो किसिमले विवाद आयो।
न्यायोचित भयो कि भएन भन्ने प्रश्न म तपाईँसँग आउँछु। जस्तो चन्द्रमणिजी, मैले तपाईँबाट अब जान्न चाहेँ है, उहाँले भन्नुभयो नि धेरै ठाउँबाट त विवाद आएको छैन, केही ठाउँबाट मात्रै हो। कति ठाउँबाट विवाद आयो आएन भन्दा नि कुन प्रकारको कर लगाइएको छ भन्ने पनि महत्त्वपूर्ण होला। अहिले एकदमै मानिसहरूका दैनिकीसँगै जोडिएका विषयहरू पनि आएको छ। अघि म समाचार हेर्दै थिएँ, एक डोको साग बेच्नेलाई पनि कर लगाइएको छ, दुध बेच्नेलाई कर, अन्डामा कर, खोला तिरेको कर, खोला तरेको कर, डुङ्गामा सैर गरेको कर लगायतका कुराहरू नि। तपाईँलाई के लाग्छ? उहाँले भन्नुभयो यो एउटा विज्ञता चाहिने विषय पनि हो, प्राविधिक विषय पनि हो, होइन? अध्ययनबाट, छलफलबाट आउनुपर्ने, समन्वयबाट आउनुपर्ने जुन हिसाबले करहरू लगाइएको छ नि, यसमा विवादका लागि वा असन्तोषका लागि ठाउँ छ कि छैन?
यहाँले भन्नुभयो विषय विवादको लागि असन्तुष्टिको लागि ठाउँ छ छैन भन्ने त कुरा आएपछि विवाद त हुन्छ नै र विवादको समाधान खोज्ने विषय हो। असन्तुष्टि पनि जाहेर भएको देखियो, त्यसलाई पनि सम्बोधन गर्नुपर्छ, ठाउँ खोज्नुपर्छ। तर त्यो ठाउँहरू कसरी खोज्ने भन्ने कुरा प्रमुख विषय हो। त्यसमा चाहिँ के छ भने अहिले कर लगाउने विषयमा स्थानीय तह र प्रदेशले अहिले आजको अलिकति टपिक्स त्यहाँ बढी केन्द्रित गर्न खोज्नु भए पाएँ मैले, त्यस कारणले त्यता गएँ म, केन्द्रको कुरा कम गरेर। प्रदेश चाहिँ नि ढिलो बन्यो, स्थानीय तह पहिले बन्यो होइन।
उल्टो भयो है।
अब त्यो हाम्रो संरचना नै त्यसरी बन्न गयो। अब कतिपय कुराहरू चाहिँ प्रदेशले कानुन दिनुपर्ने थियो, कानुनले प्रदेशले अभिमुखीकरण गर्नुपर्ने थियो, अब केन्द्रले पनि अभिमुखीकरण गर्नुपर्ने थियो होला।
वा वित्तीय आयोग नै बनाउनु पर्ने थियो, त्यही बनेन।
अभिमुखीकरण हामीले कति गऱ्यौँ, गर्न सकेनौँ। संस्थागत संरचनाहरू कति पूर्णता पाउँदै नपाएका, कतिले पूर्णता पाएर बने पनि तिनीहरूले काम गर्न नसकेका अवस्थाले गर्दा स्थानीय तहले र प्रदेशले स्वाट्टै एकैचोटि प्रवेश गर्नु पर्यो सङ्घीयतामा। एकातिर के भनियो भने अब संविधानले धेरै काम गर्नुपर्ने, अब शिक्षा स्वास्थ्यदेखि लिएर 22-23 वटा काम चाहिँ उसले गर्नु पर्यो स्थानीय तहले। अनि यो सबै काम तिमीले गर्नुपर्छ भनिया छ। साधन र स्रोत चाहिँ अलिकति अहिलेलाई थोरै देखिया छ, यद्यपि 473-74 अर्ब जति चाहिँ तल गएको छ, यसै पालिको बजेटबाट पनि जाने देखिएको छ। तपाईँले चाहिँ हिजोका 3वटा कर, सवारी साधन कर, बहाल कर र रजिस्ट्रेसन शुल्क हेऱ्यो भने गत साल चाहिँ 31 अर्ब उठ्याएर छ, 308 अर्ब रुपियाँ चाहिँ एकातिरबाट गएको छ, अनुदानको रूपमा जान्छ र 114 रुपियाँ राजस्व बाँडफाँडको हिसाबले जाँदैछ। यसरी जाँदाखेरि त्यो रकम जान्छ। त्यस कारणले गर्दा हिजो चाहिँ काम गर्ने क्षमता पनि एकातिर आर्जन पनि गर्दैछन्। त्यस कारणले अहिलेको सन्दर्भमा दुई तिनवटा कुरा भयो। उहाँहरूले चाहिँ एउटा चाहिँ उहाँहरूसित त्यसको ज्ञान क्षमता पनि भएन, अभिमुखीकरण पनि पुरा हुन सकेन। अर्कातिर चाहिँ होइन हामीले त धेरै काम गर्नुपर्ने हुनाले साधन पुग्दैन कि भन्ने कुरा पनि आयो। कतिलाई चाहिँ आफ्नो सेवा सुविधा अलिकति कतिले चाहिँ अलिकति बढाउनेतर्फ पनि लागे, त्यस कारण त्यसलाई पनि चाहियो। र त्यसो भन्दाखेरि वित्तीय समानीकरण अनुदान र आन्तरिक स्रोतको रकमभन्दा बाहेक त्यहाँ प्रशासनिक खर्चमा नचलाऊ है भनेर भनिदिएको छ। त्यसो गर्दा उनीहरू अलिकति कता कता अलमल र अतालिएको स्थिति पनि भयो। अब चाहिँ हाम्रो काम चाहिँ सँगसँगै कर पनि लगाउने पनि हो होइन, अब स्रोत खोज्ने पनि हो भनेर लाग्दा केही केहीले चाहिँ त्यसलाई अलि वैज्ञानिक नभइकन बनाइकन त्यसको उद्देश्य, औचित्य, आवश्यकता, महत्त्व सन्दर्भमा लेखाजोखा नगरिकन विभिन्न ठाउँका कर र गैर करका नयाँ कर पनि लगाए, नयाँ शुल्क पनि लगाए, केहीमा करका दरहरू पनि बढाए। त्यसो गर्दाखेरि अहिले सङ्घीयतामा प्रवेश गरेर पहिला जनताले सुविधा बढी खोजेको बेलामा यो गर्दाखेरिको प्रभाव के होला, एउटा आर्थिक सामाजिक प्रभाव के होला, अर्को जनताको मनोविज्ञान के होला भन्ने कुरालाई अलिकति कन्सिडर गर्नुपर्ने जति, ध्यान दिनुपर्ने जति केहीले चाहिँ ध्यान नदिएको कारणले गर्दाखेरि यो स्थिति भयो।
भनेपछि तपाईँलाई के लाग्छ, जसरी आइरहेको छ नि प्रावधानहरू अध्ययन र गृह कार्य बिना नै आइरहेको प्रावधानहरू हो यो करमा?
है हजुर। अब कतिपय ठाउँमा चाहिँ मलाई लाग्छ अलिक गृह कार्य नपुगेकै हो। मैले भने नि पाँचवटा कुरा गरेँ। एउटा राजस्व उठाउनुको उद्देश्य के हो, त्यसको औचित्य छ कि छैन, कति पुष्ट्याइ गर्न सक्छौँ, त्यसको आवश्यकता, त्यो साधनको आवश्यकता हामीसित कति छ, त्यो साधन प्रयोग गरिसकेपछि त्यसले इम्प्याक्ट हाम्रो आर्थिक कुरामा, उत्पादनमा, सेवा सुविधा दिनेमा कति प्रभाव पार्न सक्छ र त्यस्तो लगाउँदाखेरि रकम पाउने रकम र जनताको मनोविज्ञानको बिचको अन्तर सम्बन्ध कस्तो छ। जस्तो भनौँ न, जन्म दर्तामा कर लगाएको विषयमा, जन्म दर्तामा कर लगाउँदाको विषय, जन्म दर्ताबाट एउटा वर्षभरिमा कतिजना जन्मेला र कति कर आउला, तर त्यस्तो संवेदनशील विषय होइन, समाजसित प्रत्यक्ष जोडिएको, जनतासित दैनिक जीवनसित जोडिएको अलिक संवेदनशील विषय, मृत्युसित, मृत्यु दर्ताको होइन, यस्ता विषयमा चाहिँ अलिकति प्रवेश गर्नाले यी कुराहरूले अहिलेकै अलिकति बढी चर्चा पनि पाए।
अब यहाँ त जिउँदो प्रमाणित गर्नका लागि पनि कर आएछ,
त्यस कारणले गर्दा अब कतिपय नगरपालिकाले अब हामी रिभ्यू गर्छौँ पनि भने, वीरगन्जले भनेको छ, चितवनले गरेको छ, विराटनगरले भन्यो, अरू धेरैले भनेका छन्।
विराटनगरले पनि हटाइसकेको छ। हो,
अब त्यसो गरेन भने राजस्व आउने प्राप्त गर्ने ठाउँ त एकातिर थियो, अलार्मिङ कल होइन।
ठिक छ, यो एउटा अलार्मिङ कलका रूपमा पनि लिन सक्छौँ नि होइन?
अब
समस्याहरू धेरै रहेछन्, अब यसरी मन लाग्दै गर्न पाइएन भनेर केन्द्र सरकार पनि झस्केला अब होइन, त्यसरी बुझौँ।
हो अब यसले गर्दा के हुन्छ भने सङ्घीयताको कार्यान्वयनको सुरु वर्षमै अलिकति यो कुरामा बढी विचार पुर्याउनु पर्थ्यो भन्ने चाहिँ मेरो।
ठिक छ, म तपाईँसँग आउँछु। ठिक छ, सङ्घीयतासँग जोडेर पनि बहस हुन सुरु भइसकेको छ, एउटा अलार्मका रूपमा पनि लिउँ। रामेश्वर खनालबाट मैले जान्न चाहेँ, जस्तो नि सरकार सङ्घीय सरकार भएपछि आफै उभिनुपर्छ भन्ने एउटा मेन्टालिटी हो नि होइन, सधैँ केन्द्रबाटै पठाउनुपर्छ भन्ने पनि होइन, तर सरकारले धेरै पैसा राजस्व उठाउने मात्र हो वा खर्च कम गर्ने ध्येय हुनुपर्थ्यो, त्यो सँगसँगै सेवा सुविधा पनि एउटा ब्यालेन्स हुन्छ नि त। अहिले चाहिँ सरसर्ती हेर्दाखेरि एउटा लेम्यानका रूपमा जहाँ देख्यो त्यही पैसा करका रूपमा उठाइहालौँ है भन्ने खालको मनोवृत्ति हाबी भएको देखियो, तपाईँलाई कस्तो लाग्छ?
अब एउटा कुरा के हो भने पोहोर सालको बजेट स्थानीय तहले पोहोर साल पनि बजेट बनाएको, पोहोर सालको बजेटमा यो प्रश्न कतै पनि उठेन। भन्नाले पोहोर साल चाहिँ उनीहरूले नियमित प्रकृतिका करहरू लगाए अथवा नियमित प्रकृतिका शुल्कहरू लगाए।
सुरुवातको वर्ष भएर अलिकति हच्किएका हुन्।
होइन, पोहोर साल चाहिँ के गर्यो भने राजस्वमा धेरै पहल कदमी भएन, तर पोहोर साल चाहिँ पहिलो समाचार नै हामीले सबैले के सुन्यौँ भने काठमाडौँ महानगरपालिकाले सबैलाई मोबाइल फोन दिने र मेयरलाई नयाँ गाडी किन्ने भनेपछि ए मेयर डेपुटी मेयर भनेको त गाडी चढ्नको लागि भएको रहेछ, नयाँ नयाँ गाडी उहाँहरूले चढ्ने। त्यसपछि गएर कतिपय ठाउँमा जिल्ला जिल्लामा तपाईँको हेर्नुभयो भने कतिपय गाउँपालिकामा नगरपालिकामा डेपुटी मेयरले सदस्यहरूले गाडी पाइन भनेर मेयरको कोठामा तालाबन्दी गरिदिएको भन्नाले यी सुविधामुखी भए। हालाकि गाडी किन्दाखेरि उनीहरूले प्रशासनिक खर्च गर्दाखेरि ज्यादै बढी खर्च भएको छैन। सङ्घीयता नहुँदा पनि जति खर्च स्थानीय तहमा हुन्थ्यो, किनभने त्यो बेलामा 3911 गाउँपालिका गाउँ विकास समितिहरू थिए, 75 जिल्ला विकास समिति थिए।
तर उच्च ओहदाको पदहरू बढ्यो नि त अहिले
होइन, त्यो बेला अध्यक्ष पनि उत्तिकै उच्च हुँदाको हो। त्यो बेलाको गाउँ विकास समितिको अध्यक्ष र अहिलेको गाउँपालिकाको अध्यक्ष मेयरमा केही फरक छैन।
सुविधाको हिसाबले।
अनि सुविधा त्यो बेलामा त सबैको सुविधा कम थियो नि, तपाईँ हाम्रो तलब पनि त्यो बेलामा कम थियो। त्यो बेलाका अध्यक्ष अहिले पनि रहेको भए सम्भवतः यत्तिकै तलब हुन्थ्यो।
ठिक छ, यतिकै हुन्थ्यो होला, समय बदलियो।
त्यही भएर यो खर्च सङ्घीयता भएपछि खर्च उत्पातै बढ्छ, यिनीहरूले उत्पातै बढायो भन्ने एउटा हल्ला पोहोर साल चल्यो, धेरै मान्छेले पत्याए पनि। र अब अहिले के भयो भने एक वर्षको अवधिमा स्थानीय तहमा नगरपालिकामा गाउँपालिकामा मानिसहरूले राम्रो सडक माग्न थाले, खाल्टाखुल्टी पुर्दै भन्न थाले। धेरैतिर सडकको माग व्यापक छ, धेरैतिर ढलको माग व्यापक छ, धेरैतिर चाहिँ प्रत्येक घरमा पानी पुग्नु पऱ्यो भन्ने माग छ। त्यो माग पुरा गर्नको निमित्त त स्रोत चाहियो। सङ्घीय सरकारले दिएको रकमले पुगेन। सङ्घीय सरकारले वर्तमान राजस्व पनि तिमीले प्रयोग गर्न पाउँछौ, त्यो त स्वाभाविक हो। भविष्यको राजस्वलाई पनि तिमीले अहिले प्रयोग गर्न पाउँछौ भनिदिएको भए, त्यो सिद्धान्त बनाइदिएको भए कतिपय सक्षम नगरपालिकाले आन्तरिक ऋण उठाएर पनि त्यो खर्च थेक्थे। त्यो ऋण उठाउनु भनेको त के हो भने भविष्यको राजस्वबाट तिर्छु भने हो नि। त्यसले गर्दा अहिले राजस्वको भार, करको भार बढी पर्दैन थियो, त्यो सिद्धान्त बन्न सकेन। त्यसले गर्दा उनीहरूले भइरहेकै करको दायरालाई विस्तार गर्ने प्रयास गरे। कुनै नयाँ आविष्कार गरे फेरि होइन। मान्छेले भन्छन् नि कुखुरामा कर होइन, यहाँ सुन्नु न, कुखुरामा कर लगायो, भन्दामा कर लगायो, तरकारीमा, त्यो कुनै नयाँ आविष्कार गरे होइन, त्यो विगतमा कुनै बेलामा थियो।
सबभन्दा अहिले सजिलो पनि यही देखियो नि त फेरि
म सानो बच्चा हुँदाखेरि झोलुङ्गे पुल तिर्न कर तिर्नु पर्थ्यो। म सानो बच्चा हुँदाखेरि रेडियो एउटा घरमा राखेको सानो रेडियोमा पनि कर तिर्नु पर्थ्यो।
चुङ्गी कर जस्तो भयो।
त्यो गाउँमा लाग्ने मेला, खाँदबारीमा मेला के अरे हाट लाग्छ प्रत्येक हप्ता, त्यो हाटमा खाँदबारीको त्यो बेलामा गाउँपालिकाले प्रत्येक वस्तु बेचेकोमा चाहिँ शुल्क उठाउँथ्यो।
तर जसरी अहिले भनिएको छ नि, सतहमा कुराहरू आएको छ नि, गरिबलाई चाहिँ अलिकति बढी नै अन्याय भयो, सामान्य काम गर्नेलाई टार्गेट गरेर ठाउँ ठाउँमा एकोहोरो त हुने नै भइहाल्यो, दोहोरो तेह्रोसम्मका करहरू लगाइयो भनेर आइरहेको छ नि, यसमा सत्यता छैन?
त्यो एकदम सही हो, त्यो एकदम सही हो, एकदम सही हो, त्यो एकदम सही हो।
त्यो सही हो या गलत हो त?
करका सिद्धान्तहरू छन्, कर प्रणाली सरल हुनुपर्छ, कर प्रणालीले सबैलाई चाहिँ समानता प्रवर्धन गर्ने खालको हुनुपर्छ, कर प्रणालीले उत्पादकत्व बढाउनु पर्ने खालको हुन्छ, कर प्रणाली चाहिँ इकोनोमिक पनि हुनु पर्यो। किनभने तपाईँले जस्तै जन्मदर्ताको हकमा वर्षभरिमा असुल हुने 10,000 रुपियाँ सङ्कलन गर्न लाग्ने लागत चाहिँ 20,000 भयो भने त्यो सङ्कलन गरेर के मतलब भयो?
त्यही त, अर्थतन्त्रको आकार र नागरिकले वहन गर्न सक्ने भारलाई कन्सिडर गर्नु पर्यो भन्ने कुरा मात्रै।
तपाईँले फोन गरेर बोलाइसकेपछि मैले धेरै नगरपालिकाहरूको सूची डाउनलोड गरेर हेरेँ, 40 पेज 50 पेजसम्मको त्यो कर शुल्कको फेरिस्त छ। त्यो कर लगाउने मान्छे नगरपालिकाको मान्छेले पनि कसलाई कति कर लगाउने भन्ने हिसाब गर्न गाह्रो छ, मलाई नै हिसाब गर्न गाह्रो भयो। दुकानका प्रकृति अनुसारका कर छन्, हामी त्यसलाई सरलीकरण गर्न सक्थ्यौँ। सबैले तिर्नुपर्ने कर करदाताले पनि मैले तिर्नुपर्छ भन्ने कुरा आफैले हिसाब गर्न सकोस्। कर सङ्कलन गर्ने मान्छेले पनि कर कति सङ्कलन गर्ने हिसाब गर्न सजिलो भयो भने त्यो प्रभावकारी हुन्छ नि। त्यसमा कर लगाइएको रकम पुरै असुली पनि हुन्छ, मान्छे तिर्न पनि उत्साहित हुन्छन्। अत्यन्त जटिल, मान्छेले बुझ्न पनि गाह्रो, जति बुझ्यो त्यसबाट रिसै मात्र उठ्ने होइन।
उसै त फेरि यो अलिकति जटिल विषय नै जटिल छ फेरि।
त्यही भएर अब यो किन भयो भने यसलाई नगरपालिकालाई स्थानीय तहलाई मात्रै दोष नदिउँ। एउटा कमी के भयो भन्दाखेरि सङ्घीयताको बारेमा यत्रो ठुलो लामो 20औं वर्षको बहस भइसक्दाखेरि पनि दलहरूले सङ्घीय प्रणाली कसरी चल्छ, राजस्व कसरी उठाइन्छ भन्ने सिद्धान्तै बढाए होइन हो।
छलफल गरेनौँ नि त, सङ्घीयतामा को कस्तो नेता बन्ने भन्ने मात्रै छलफल भयो नि त, कुन प्रदेशको नेता को बन्ने मात्रै छलफल गर्यो हामीले।
त्यो सिद्धान्तको बारेमा
अभिमुखीकरण जुन गर्नुपर्ने थियो त्यो पुगेन,
सङ्घीयतामा सरकारहरू कसरी बन्छन्, कसरी चल्छन् भन्ने बहस त एकदमै छायामा
त्यो नपुगेकै हो।
हुँदै भएन।
परेको हामी सबैले महसुस गरे हो नि, हो नि,
म आफै सरकारमा हुँदा पनि र उहाँ पनि सरकार सबै हामीले यो बहस गरौँ भन्दाखेरि यो होइन पछि गरौँला भनेर थन्काउने काम पनि भयो।
हो। नेताहरूको व्यवस्थापनका विषयमा मात्रै छलफल भयो। जस्तो सामाजिक न्याय र समानता भन्ने पनि हुन्छ नि होइन, कर लगाउँदाखेरि त्यसलाई चाहिँ कतिको मध्यनजर गरेको पाउनुभयो भन्ने प्रश्न थियो कि मेरो।
मैले त भइसक्यो होइन, अहिले त्यो छैन। त्यो 40 पेजको 50 पेजको लामो सूची हेर्ने हो भने सामाजिक न्याय भन्ने कुरा हेरिएकै छैन। जन्मदर्ता गरिबको परिवारमा जन्मे पनि धनीको परिवारमा पनि बराबर लिने भनेको त होइन, त्यो बराबर लिने भनेको त्यसै पनि समानता भएन नि।
विवाद यसमा हो नि त।
एउटा विपन्न वर्गको परिवारमा कोही मान्छे जन्म्यो र विपन्न वर्गको परिवारमा कोही मान्छे मृत्यु भयो भने उसलाई लिने शुल्क र धनी परिवारमा जन्मेको र मृत्यु भएको लिने शुल्क बराबर गर्नु भनेको त न्यायोचित त हुँदै भएन। करको सिद्धान्त सबभन्दा पहिला एडम स्मिथले वेल्थ अफ नेसन्समा विकास गर्नुभयो। उहाँको एक नम्बरको सिद्धान्त के हो भने समानता प्रवर्धन गर्ने भने हो, धनीलाई कर लगाऊ गरिबलाई नलगाऊ भने हो त्यो सिद्धान्त भनेको।
वा धनीलाई धेरै लाऊ गरिबलाई कम।
अब एक त यो लगाउने हुँदैन थियो, किनभने कतिजना मान्छे मरे भन्ने तथ्याङ्क नगरपालिका गाउँपालिकालाई आवश्यक छ नि। किन? रोगले मरे कि कालगतिले मरे कि, रोगले मरे भने स्वास्थ्यमा चाहिँ कस्तो कार्यक्रम लैजाने, यो आधारभूत तथ्याङ्क ऊ आफैले सङ्कलन गर्नुपर्ने हो। नगरपालिकाले आफैले पैसा खर्च गरेर सङ्कलन गर्नुपर्ने तथ्याङ्क नागरिकले बुझाउन आइरहेछ। नागरिकले त्यो तथ्याङ्क दिन आउँदाखेरि तिमीले तथ्याङ्क दिएर मात्रै पाउँदैनौ, शुल्क पनि बुझाउनुपर्छ भन्ने हो। अब यो किन भयो भन्दाखेरि हामीले त्यो चाहिँ बहस गरेनौँ। यो सिद्धान्तको आधारमा कर र शुल्क तय गरौँ। यसरी गर्दाखेरि कम प्रयासबाट बढी रकम असुली हुन्छ। चाहिएको त स्रोत हो नि, स्रोत चाहिँ कम प्रयास गरेर बढी रकम असुली हुन्छ र त्यो
हो, वा करबाट मात्रै स्रोत जुटाउनु सक्छु पर्छ भन्ने मान्यता पनि त अलिकति त्यसलाई पनि त रिडिफाइन गर्नुपर्छ होला नि।
त्यही भएर त मैले अघि भने नि, त्यो आन्तरिक ऋण उठाउने अधिकार दिएको भए अहिले वीरगञ्ज नगरपालिकाले उत्पाद कर लगाउँदैन थियो।
हो नि, हो हो हो।
उसले के गर्थ्यो भने उनीहरू आन्तरिक ऋण के अरे कर त किन चाहिन्छ, सबै हरेक साल गर्नुपर्ने खर्चलाई चाहिँदैन नि। वीरगञ्जलाई अहिले राम्रो बस पार्क बनाउनलाई कर चाहिएको छ, राजस्व चाहिएको छ। वीरगञ्जलाई अलिकति फुटपाथ बनाउनुको निमित्त राजस्व चाहिएको छ। त्यो फुटपाथ एकचोटि बनाएपछि प्रत्येक वर्ष बनाउनु पर्दैन। त्यो एकपटक गर्नुपर्ने कामको लागि त उसले ऋण उठाउने अधिकार पाएको भए ऋण उठाउँथ्यो, भविष्यको राजस्वबाट तिर्थ्यो।
वा स्कुलिङ भएन, अब पैसा जुटाउने भनेको करबाट मात्रै भन्ने भयो। तपाईँसँग आउँछ जस्तो शान्तराजी, अब करदातालाई पनि भार नपरोस्, स्रोत पनि जुटोस्, यसरी चल्नु पर्यो नि त हाम्रो देश होइन। अहिले अलिकति समस्या देखिएको छ, अब यही समस्यामा रुमल्ली रहेर त हामी कतै पुग्दैनौँ होला। तपाईँलाई के लाग्छ अब यही एक्जिस्टिङ व्यवस्थामा कसरी सुधारका पहलहरू गर्न सकिएला?
यही व्यवस्था कायम त रहँदा पनि रहँदैन, रहनु पनि हुँदैन। अघि नै यहाँ धेरै कुरो आयो, करका केही सिद्धान्तहरू छन्,
होइन, मैले यो तीन तहको सरकारको कुरा गरेको।
कर लगाउँदा स्थानीय तहले ध्यान दिनुपर्ने विषयहरू धेरै छन्। खास गरी कर पनि दुई किसिमले, राजस्व भनौँ न, राजस्वका स्रोत दुई किसिमले लगाइएको छ, एउटा गैर कर राजस्व, एउटा कर राजस्व। अहिले स्थानीय तहमा दुईटैमा विवाद छ। कर राजस्वमा खास गरी एकीकृत सम्पत्ति कर, यो एकीकृत सम्पत्ति कर निर्धारण गर्ने अथवा सम्पत्ति करको परिभाषित गर्ने र त्यसलाई लगाउने विषयमा, अनि बहाल कर अर्को, त्यो व्यवसाय कर, यिनी चाहिँ कर हुन्।
गैर कर बढी हो अहिले,
यिनीहरू कर हुन्। यिनी कर लगाउँदा कुन सिद्धान्तमा, जस्तै समानताको आधारमा, तिर्न सक्ने क्षमताको आधारमा प्रगतिशील कर प्रणाली लगाएर अगाडि बढ्ने र जसको छैन, सम्पत्ति छैन अथवा तिर्न सक्दैन त्यसलाई कम, त्यो किसिमले जाने किसिमले वैज्ञानिक प्रणाली अपनाउनै पर्छ। अर्को रह्यो गैर कर, यो जति पनि सेवा शुल्क छन् अहिले लगाएका विभिन्न घटना दर्ताहरूदेखि लिएर सिफारिस छन्, यो सेवा शुल्क हो। यो सेवा शुल्क लगाउँदा सेवा शुल्कको राजस्वमा योगदान एउटा अघि नै कुरो आयो। जन्म दर्ता मृत्यु दर्ताबाट कति सङ्कलन होला? एउटा स्थानीय तहमा वर्षमा 5000 सङ्कलन होला, तर त्यो सङ्कलनबाट हुने राजस्वको योगदान र त्यो सङ्कलन त्यो लगाइएको करबाट जनताले हेर्ने दृष्टिकोण जनप्रतिनिधिलाई, त्यो बिचको ट्रस्ट चाहिँ के होला, त्यो आफ्नो ठाउँमा छ।
त्यो वितृष्णा भारी हुने भयो।
र सेवा शुल्क निर्धारण गर्दा जहिले पनि अन्तर सरकारी वित्त व्यवस्थापन कानुनले स्पष्ट भनेको छ, सेवाको लागत, सञ्चालन र सम्भार खर्च समेत भनेको छ। सेवामा सञ्चालन र सम्भार खर्च नहोला त सेवाको लागत कति पाउँछन्। एउटा जन्म दर्ता गर्न अहिले स्थानीय त अत्यन्त ठुला छन्, 3 दिन 4 दिन हिँड्नुपर्ने खालका छन् पहाडमा, र आफ्नो लगानीमा हिँडेर त्यहाँसम्म जानु छ। गरिबी परिचय पत्र पाएका नागरिकहरू छन्, अब गएर बस्ने ठाउँ छैन। त्यस्तो अवस्थामा 200 300 जन्म दर्ता लिनुभन्दा सक्नेलाई केही लगाउने, नसक्नेलाई केही नलगाउने।
2500 दस्तुर बुझाउन 15,000 खर्च गरेर गए भन्ने समाचार पनि पढियो आज।
कतिपय समाचारहरू आएका छन्, त्यो समाचारहरूले अब समाचारमा आएकै हिसाबले कर लगाइएको हो कि होइन, त्यो आफ्नो ठाउँमा पनि छ। विश्लेषण गर्दा बुझाइमा पनि फरक हुनसक्छ। 40-50 पेजका मा करका दरहरू राखिएका छन्, त्योमा आफै अन्यल हुने अवस्था पनि हुनसक्छ। यी सबै हेर्दा करका दर सकेसम्म कम हुनुपर्छ, करको दायरा विस्तार गर्ने किसिमले हुनुपर्छ।
अहिले लगाइएका दरहरू कतिको न्यायोचित छन्, तपाईँलाई के लाग्छ?
एउटा उदाहरण न्यायोचित अघि नै कुरो भयो, न्यायोचित समानताको आधारमा हुनुपर्छ, न्यायोचित कर सङ्कलन गर्ने सरलताको आधारमा हुनुपर्छ, तिर्न सक्ने। उदाहरण दिउँ तपाईँलाई एउटा, अब दैनिक साग बेच्ने व्यवसायीलाई दिनको 20 रुपियाँ भनिदिएको छ, अन्डा बेच्नेलाई प्रति गोटा 1 रुपियाँ भनिदिएको छ, अथवा त्यस्तै खसी बोका घरमै बेच्दा हो कस्तो लगाउनुपर्छ भने खसी बोकाहरू हाट बजार एउटा निश्चित गरिदिनु पर्यो गाउँपालिकाले, त्यो हाट बजारमा सेडहरू बनाइदिनु पर्यो, त्यहाँ हाट बजारमा दर्ता भएर त्यहाँ बस्नेलाई मासिक वार्षिक कर लगाइदिनु पर्यो। त्यहाँ जान्छ भने अब एउटा बिहे व्रतबन्ध, छोराको व्रतबन्ध बिहेको लागि भोजको लागि एउटा दुईवटा खसी पाल्यो, त्यो घरमै खसी बेच्न लाग्यो भने त्यसको लागि कर लगाउने उद्देश्य पनि होइन र संविधान र कानुनको मर्ममा त्यो पनि होइन। तर यहाँ त्यो बुझाइ भनाइमा फरक पनि हुनसक्छ, स्थानीय तहले त्यसरी नलगाएको पनि हुनसक्छन्, तर त्यसलाई त्यसरी ल्याइएको छ। त्यसकारण अब कर लगाउँदा करका दरहरू निर्धारण गर्दा करले राजस्वमा गर्ने योगदान, स्थानीय तहको सङ्कलन हुने राजस्वमा पुर्याउने योगदान, जनतालाई पर्ने त्यसको भार र कर सङ्कलन गर्नलाई आफूले लगानी गर्नुपर्ने कर, खास गरी करको प्रशासन गर्नलाई सरल हुने किसिमले, तिर्न सहज हुने किसिमले करका दरमा पुनरावलोकन गर्नुपर्ने अवस्था पनि छ। कतिपय अवस्थामा निमुखा विपन्न, खास गरी गरिबी परिचय पत्र पाएका विपन्न वर्गलाई छुट पनि दिनुपर्ने अवस्था हुन्छ र यो सम्पत्तिको आधारमा लगाउनु पर्ने अवस्था छ।
तर नि हाम्रो संविधानमा नि जस्तो प्रष्ट अनुसूची 7, 8, 9 मा चाहिँ कुनमा कसरी कर लगाउने भनेर त्यो एउटा निर्देशन दिएको छ नि त, त्यसलाई पनि त पालना गरेको देखिएन, अवज्ञा गरेको देखियो। जस्तो दसैँसम्मको पेस्की तलबहरू कति जनप्रतिनिधिले बुझिसकेको भन्ने जस्ता कुराहरू पनि आयो। सेवा सुविधा तोक्नुभन्दा अगाडि, प्रदेशबाट तोक्नुभन्दा अगाडि आफै बढाएर लिएको भन्ने खालका खबरहरू पनि आयो। यसबाट हेरिरहँदा त न्यायोचित छ कि छैन भनेर प्रश्न गर्नु त बेतुकको जस्तै देखियो। यो सङ्घीयतामा गइसकेपछि नि जनप्रतिनिधिहरूको एउटा आफ्नै कर्मचारी तन्त्र हुन्छ, उनीहरू जवाफदेही हुन्छन् भनेर हामीले अपेक्षा गरेका थियौँ नि त। भनौँ गाउँठाउँबाटै उठेर गएका जनप्रतिनिधि छन्, उनीहरू जवाफ दिनुपर्ने हुन्छ। अर्को एउटा चुनाव हारेको चाहिँ प्रतिपक्षी भएर बसिरहेको छ, ऊ वाचडग हुन्छ भन्ने खालका सिद्धान्तहरू थिए नि, तिनले किन काम गरेनन् होला? के लाग्छ तपाईँ एउटा पूर्व प्रशासक पनि हुनुहुन्छ?
त्यसले केही काम पनि गर्दैछ, त्यसले काम गरेको हुँदा नै यो वाचडगले नै यो अहिलेसम्म उजागर गरिदिएको, यो बाहिर आएको। कतिपय अवस्थामा हामीले दुई किसिमले हेर्नुपर्छ, कर सङ्कलन गर्ने र त्यसको उपयोग एउटा, सेवा सुविधाको विषय अर्को। अहिले स्थानीय तहका निर्वाचित जनप्रतिनिधिहरू पूर्णकालीन काम गर्ने किसिमका आएका छन्, पूर्णकालीन काम पनि गरेका छन्, जनताकै कामको लागि खटिएका छन् भने तिनीहरूलाई खटिँदा घरबाटै केही रकम ल्याएर अथवा आफ्नो खर्च गरेर काम गर्ने सम्भावना पनि हुँदैन।
त्यो भनेर सेवा सुविधा बढी लिने, दुरुपयोग गर्ने पनि होइन। उनीहरूलाई न्यूनतम अफिस सञ्चालन, आफूलाई जीविकोपार्जन गर्ने किसिमले सेवा सुविधा दिनुपर्ने हुन्छ।
त्यसको लागि त बजेट नै छुट्याइएछ नि त।
तर त्यसको लागि एउटा मापदण्ड बनाएर प्रदेशहरूले अहिले बनाउँदैछन्। अलिकति हामी आत्तियौँ पनि, पहिले नै सुरु पनि गऱ्यौँ, त्यो अवस्था छँदैछ, तर दिनुपर्ने हुन्छ एउटा। अर्को कुरो, जनतालाई कर लगाउँदा र आफूले सेवा सुविधा लिँदा हिजो हामी कुन अवस्थामा थियौँ, सङ्घीयता कार्यान्वयन भइसकेर हामी कुन अवस्थामा यहाँ अहिले आएका छौँ, जनताले हामीबाट के अपेक्षा गरेका छन्, हामी तत्काल कुन काम पहिलो प्राथमिकता दिँदा जनतालाई खुसी गर्न सक्छौँ, सेवा सुविधा जनतालाई कसरी दिन सक्छौँ, सर्भिस डेलिभरी प्रभावकारी कसरी बनाउन सक्छौँ। सबैभन्दा ठुलो प्रश्न आउँछ, गाडी किन्ने कि सानो बाटो बनाउने, गाडी किन्ने कि एउटा अस्पतालको बिल्डिङ बनाइदिने, गाडी किन्ने कि एउटा विद्यालयको भवन बनाइदिने, त्यो आफ्नो ठाउँमा छ, तर गाडीको पनि आवश्यकता छ, गाडीको पनि आवश्यकता छ, पूर्वाधारको पनि आवश्यकता छ, तर न्यूनतम अति आवश्यक आवश्यकतामा मात्रै राख्नुपर्ने हुन्छ।
क्या मोटर बाटो नभएको ठाउँमा गाडी किनेर गाडी सदरमुकाममा थन्काए जनप्रतिनिधिले भन्ने समाचारहरू आइरहेछ।
पहिलो आवश्यकता भनेको पूर्वाधार विकासमै लगानी गर्नुपर्ने हुन्छ।
प्राथमिकता तय गर्नु पर्यो।
यी सबैलाई ध्यानमा राखेर अब स्थानीय तहहरूले आफूलाई पुनर्मूल्याङ्कन गर्नुपर्ने हुन्छ। कर लगाउने अधिकार छ, तर त्यो कर लगाउँदा कुन रूपमा लगाउने सैद्धान्तिक आधारहरू छन्, व्यवहारिक आधारहरू छन्, तिर्न सक्ने क्षमताको आधार छन् र जनताले त्यसलाई स्वीकार गर्नुपर्ने अवस्था पनि छ।
कसरी
यी सबैलाई ध्यानमा राखेर कर लगाउने, करका दरमा पुनरावलोकन गर्ने किसिमले अगाडि बढ्नुपर्छ।
पुनरावलोकन चाहिँ आवश्यक छ जस्तो लाग्छ यहाँलाई?
पुनरावलोकन आवश्यक प्रत्येक वर्ष हुन्छ। यहीँ पनि नेपाल सरकारले पनि अहिलेको अवस्थामा नि कतिपय अवस्थामा विवाद आए, विवाद आउँदा महानगरपालिकामा हेरौँ, वीरगन्जले, विराटनगरले हामी पुनरावलोकन गर्छौँ भनिसके, चितवनमा त्यो केस आयो, अन्त पनि भएका छन् त्यस्ता।
तर अहिले एक्जिस्टिङमा जसरी दरहरू आएको छ नि, गर्छौँ भनिसकेको छ,
पनि पुनरावलोकन गर्नुपर्ने आवश्यकता हामीले होइन, जनप्रतिनिधि आफैले देखिरहेका छन् भने त्यो पुनरावलोकनको लागि उनीहरू तयार छन् भने गर्नुपर्ने अवस्था आउँछ एउटा। अर्को कतिपय अवस्थामा स्थानीय तहमा आवश्यकता पूर्ति गर्न विशेष करहरू लगाउन सक्ने अवस्था पनि हुन्छ। रामेश्वर सरले भन्नुभयो वीरगन्जको बस पार्क निर्माण, भोलि कुनै महानगरपालिकाले मैले विशेष यहाँदेखि यहाँसम्मको एउटा बाटो निर्माण गर्छु, यसको लागि छुट्टै कर लिन्छु भनेर त्यो त्यसको लागि निश्चित समयको लागि लिन सक्छ। जस्तै जापानमा ठुलो भूकम्प गएपछि भूकम्पपछिको पुनर्निर्माणको लागि छुट्टै कर लिएको थियो निश्चित अवधिसम्म। हामीले पनि पूर्वाधार विकासको नाममा कालीगण्डकी बुढी गण्डकी निर्माणको लागि पेट्रोलियम पदार्थमा केही कर लगाएका छौँ, तर जुन उद्देश्यको लागि कर लिइन्छ त्यो उद्देश्य पुरा भएपछि त्यो उद्देश्य त्यो कर चाहिँ छोड्नुपर्ने अवस्था आउँछ। त्यसले जनतालाई प्रत्यक्ष राहत दिएको महसुस गर्नुपर्ने हुन्छ र जनताले यो कर लगाएको हाम्रो लागि हो, त्यसको बेनिफिट अथवा लाभ हामीले पाउँछौँ भन्ने आत्मसात गर्न सके उनीहरूले भने त्यो कर लगाएको औचित्य पनि हुन्छ।
ठिक छ। के का लागि भनेर औचित्य पुष्टि हुनु पर्यो र जनताले पनि ओनरसिप लिन सक्नु पर्यो होइन, मेरा लागि हो, मेरो सुविधाका लागि हो, देशका लागि हो भनेर। चन्द्रमणिजीबाट जान्न चाहे, जस्तो कर तिर्नु पर्दैन भनेर हाम्रो यो बहसको उद्देश्य हुँदै भएन, वैज्ञानिक हुनु पर्यो भन्ने मात्रै हो नि। जस्तो अब यही करलाई नै जनप्रिय बनाउनको लागि के गरिनु पर्ला? तपाईँले त धेरै पुस्तकहरू पनि लेख्नु भएको छ होइन, बाहिरका अनुभवहरू पनि छन्। अब यसैलाई जनप्रिय बनाउनको लागि चाल्नुपर्ने कदमहरू के हुन्छन्?
हेर्नु, सबभन्दा पहिला त अब हाम्रो प्राथमिकता के हो भन्ने कुरा उहाँहरूले बुझ्नु पर्यो होइन। एकातिर खर्च गर्नु पनि छ, अर्कातिर राजस्व परिचालन गर्नु पनि छ। अब खर्च गर्दाखेरि अहिले पकेटमा भएकोलाई राम्ररी खर्च गरेर अनि जनताको विश्वास जितेपछि थप परिचालन गर्ने र हिजोका दरहरूलाई चाहिँ हिजोका करहरूलाई दरहरूलाई यथावत राखेर परिचालन गर्ने, अनि त्यसपछि उनीहरूलाई हिजोको भन्दा चाहिँ हामी आइसकेपछि स्वास्थ्य सुविधा यति फरक पर्यो, चाहिँ शिक्षा क्षेत्रमा यति फरक पार्यौँ, सडक हिजो चाहिँ भन्दा अहिले गतिलो ढङ्गले हिँड्न पाउनु भएको छ, सुरक्षाको प्रत्याभूति भएको छ, किसानले यो पाएका छन् भनेर एउटा अनुभूति दिलाइसकेपछि चाहिँ अनि त्यसपछि के हुन्छ भने मलाई केन्द्रले यति रकम दिन्छ, मसित यति रकम हुन्छ, मैले यति ऋण पनि उठाउने योजना पनि बनाएको छु, अब त्यसको लागि नपुग हुने भयो, म अब यो सेवा सुविधालाई विस्तार गर्न चाहन्छु, यहाँको विकास गर्न चाहन्छु तीव्र रूपले र जनताको जीवन स्तरको आमूल परिवर्तन गर्न चाहन्छु, त्यस कारणले गर्दा थप साधन चाहियो।
वा दिन्थे कि जनताले होइन, एउटा साइकोलोजिकल कुरा पनि हो नि कर भनेको त।
त्यस कारण यो यो ठाउँमा मैले यो यो किसिमले कर लगाउन खोजेको छु, यो सेवा शुल्क लगाउन खोजेको छु, यसको कारण यो हो, यो औचित्य यो हो र यो व्यवस्थापन गरेर मेरो क्षमता यहाँनिर छ र यसले आर्थिक समाजमा यो प्रभाव पार्छ, त्यस कारण के गरौँ भनेर त्यो दस्तावेज लिएर जनतासँग जानु पनि पर्यो। गइसकेपछि जनताले
त्यसको सम्भावना कतिको देख्नु भएको छ अहिले एक्जिस्टिङ काम कारवाही रवैयाहरू देखेर?
होइन यसो छ सम्भावना किन छैन, सबैले आफ्नो ठाउँमा त्यो गर्न थालेपछि 6 महिनामा एउटा वर्ष दिनमा एउटा दस्तावेज तयार होला, त्यसपछि जान सकिन्छ।
छ
अब त्यसो गरेन भने के हुन्छ भने अहिले उहाँहरूले तपाईँले सुरुमै के भन्नुभयो भने कर चाहिँ बेन्जामिन फ्र्याङ्कलिनले भनेको कुरा तपाईँले त्यहाँ अलिकति उ गर्नुभएको थियो, मृत्यु र कर अपरिहार्य हो भनेर भन्नुभएको छ। त्यस्तो कानुन बनाइसकेपछि त्यो कार्यान्वयन गर्नुपर्छ कि पर्दैन? अपरिहार्य बनाउनलाई कार्यान्वयन गर्नु पर्यो। कार्यान्वयन गर्ने क्षमता छ अहिले। एउटा अन्डा एउटा अन्डा अन्डामा ट्याक्स लगाइदिएपछि कतिवटा अन्डा बिक्री गर्यो भने कसले गनेर बस्न सक्छ? केन्द्र सरकारले यत्रो भ्यालु ट्याक्स चाहिँ सर्भिस ट्याक्सहरू लगाउँदाखेरि त चाहिँ पूर्ण रूपले कार्यान्वयन न, त्यसको क्षमता, त्यसको प्रविधि, त्यसको चाहिँ स्किल त्यो स्थानीय तहसित अथवा प्रदेशसित अहिले छैन।
मेकानिजम पनि चाहियो, त्यो पनि एउटा जटिल प्रश्न छ।
त्यस कारण एकातिर त्यो क्षमता आफूले विकास गर्दै गर्नुपर्छ।
त्यतिन्जेलसम्मको लागि के गर्ने त अब?
अहिलेको लागि चाहिँ आफूसित भएको साधन र हिजोका दरहरूमा लागेको करहरूलाई त्यो अलि राम्ररी परिचालित गर्ने, राम्ररी उठाउने, लाग्नुपर्ने ठाउँमा तिर्नुपर्नेले चाहिँ फेयर कर तिरेकै होस्, तर दर कम होस्। करमा चाहिँ सामान्यतया दर चाहिँ कम भएकोले सहभागिता बढाउँछ संसारमा, त्यो एकदमै चाहिँ प्रमाणित कुरा हो। तर तपाईँको दर कम भयो भने मान्छेले के हुन्छ, त्यो जोखिम चाहिँ लिन चाहँदैन कर छलेर। तर दर उच्च राखिदिनु भयो भने कर छल्दाखेरिको फाइदा र जोखिमको तुलना गर्दा जोखिम चाहिँ कम देख्छ, फाइदा बढी देख्छ। त्यस कारणले गर्दा यो कुरालाई विचार पुर्याएर अब अहिले कहाँ कहाँ अप्ठ्यारा परे त भन्ने कुरा रिभ्यू पनि गर्नु पर्यो जनता सामान्य।
अहिले मुख्य समस्या चाहिँ तपाईँले के देख्नु भएको छ?
अहिले समस्या, मुख्य कुरा समस्या भनेको उहाँहरूले एउटा प्राथमिकताको चाहिँ यकिन गर्न नसक्नु भएको, अर्को करको विषयमा के हो त कर हामीले किन लगाउने र कस्तो किसिमले लगाउने भन्ने उदाहरणको लागि भनौँ, कर लगाउँदा संविधानले अहिले तपाईँले उल्लेख गर्नुभयो चाहिँ गर्नुभएको छ सङ्केत, संविधानले स्थानीय तहले लगाउने करको सन्दर्भमा 8वटा करहरूको व्यवस्था गरेको छ होइन।
किन लगाउने कर?
4वटा करलाई त प्रदेशले गरेर आर्थिक ऐनले एकल प्रशासनको व्यवस्था पनि गरिदिइसक्यो। जस्तो चाहिँ नि बहाल बिटौरी कर लगाउने हो भने बहाल बिटौरी कर भनेको चाहिँ नि नगरपालिकाले, स्थानीय तहले, गाउँपालिकाले आफैले बनाएको चाहिँ नि एउटा चाहिँ नि पूर्वाधारमा गएर त्यो प्रयोग गरे बापत बहाल लिया हो नि, भनेपछि त्यो बहाल चाहिँ मेरो लागत गएको छ, त्यस कारणले लागतको लागि देऊ भन्ने। अर्को व्यवसाय कर, व्यवसाय कर भनेको एक किसिमको सेवा शुल्क पनि हो, त्यो कर मात्रै होइन र सेवा शुल्क हो। अब एउटा चाहिँ आयकर, एउटा व्यवसाय गरे बापत केन्द्रलाई आयकर तिर्नुपर्छ, अर्को व्यवसाय कर तिर्नुपर्छ। व्यवसाय कर चाहिँ किन तिर्नु पर्यो भने त्यो उसले त्यहाँ आर्थिक क्रियाकलाप गरेपछि स्थानीय तहमा मान्छेको चहलपहल हुन्छ, त्यहाँ खानेपानीको व्यवस्था गर्नु पर्यो, सरसफाइको व्यवस्था गर्नु पर्यो, पूर्वाधारको व्यवस्था गर्नु पर्यो। त्यस कारणले चाहिँ नि स्थानीय तहलाई त्यो खालको राजस्व चाहिन्छ भनेर त्यो साधन परिचालन गर्न खोज्या हो। त्यस कारणले त्यो उहाँले भन्नुभयो नि कैयौँ पेजको चाहिँ त्यो चाहिँ नि करको लिस्ट बनाएर त्यो कार्यान्वयन गर्न बरु व्यवसाय फलानु व्यवसाय गरे बापत कत्रो व्यवसाय गरेको छ, कुन साइजको व्यवसाय गरेको छ, उसले आयकर तिर्दाखेरि कति तिर्छ, त्यो कुरालाई मनन गरेर व्यवसाय कर तिर्दा यो प्रकृतिको व्यवसाय गर्नेले यति कर तिर्ने वार्षिक भनेर सरलीकरण गऱ्यो भने तपाईँले उठाउन सहज हुन्छ।
सरलीकरणको आवश्यक छ भन्नुभयो,
तपाईँले कर चाहिँ लगाएर मात्रै भएन नि, त्यो सङ्कलन पनि गर्नु पर्यो नि त होइन।
उठाउनु पनि भयो। ठिक छ, तपाईँसँग आउँछु म।
त्यस कारण आदर्श कर प्रणाली के हो भने हेर्दाखेरि न्यायिक पनि हुनु पर्यो, त्यो सरल पनि हुनु पर्यो, मान्छेले बुझ्नु पनि पर्यो, मनोवैज्ञानिकलाई सकारात्मक ढङ्गले लिनु पर्यो पनि त्यो है।
उठ्ने पनि हुनु पर्यो।
र अर्को चाहिँ त्यसले के गर्नु पर्यो भने यो समग्र उसलाई आर्थिक स्रोत पनि दिनु पर्यो। ती सबै कुरा अर्को न्युट्रल पनि हुनु पर्यो। त्यो करै लगाउने भने त्यो करको कारणले गर्दा लगानीलाई प्रतिकूल प्रभाव पनि पार्नु भएन। त्यस कारण यी कुराहरूमा अब उहाँहरूलाई अहिले दोषै भन्दा पनि हुनुपर्ने ठाउँबाट कतिको अभिमुखीकरण भयो, कतिको कानुन बनाइदिउँ, कतिको सहजीकरण गऱ्यौँ होइन।
दोष भन्दा पनि अज्ञानता भनेर बुझौँ, अज्ञानता
अब अज्ञानता भनौँ, अब अज्ञानता भन्नुभन्दा पनि त्यहाँ अलिकति नपुग्यो, फेरि यत्रो निर्वाचित भएर आएको मान्छेलाई कहाँ हामीलाई अज्ञानी भन्ने होला होइन।
होइन, प्राविधिक विषय हो नि त, प्राविधिक विषय आफैमा जटिल हुन्छ नि, होइन?
प्राविधिक विषयमा त्यसको कुशलताको कमी भन्छु म।
ठिक छ। अब रामेश्वरजीबाट मैले जान्न चाहेँ, जस्तो नि कर तिरेपछि नागरिकले सुशासन पाउनु पर्यो, सेवा पाउनु पर्यो, सुविधा पाउनु पर्यो नि, होइन? एउटा मनोवैज्ञानिक विषय पनि हो कि कर भने। मैले कर तिरेर के पाउँछु, मैले केही पाएँ भने कर तिर्नको लागि म उत्साहित पनि हुन्छु होला। अब जनप्रतिनिधिहरूबाट सेवा सुविधा नपाउँदै उनीहरूलाई करमाथि कर आउँदाखेरि एउटा मनोवैज्ञानिक असर पनि परेको हुनसक्छ भनेर भन्नुभयो। जस्तो तपाईँले अघि उठाउनु भयो नि सरलीकरण आवश्यक छ भनेर, सबभन्दा पहिला त वित्तीय आयोग भनेर हामीले परिकल्पना गरेका थियौँ नि, त्यो पनि आवश्यक छ होला। चुनाव हुनु अघि नै सम्भवतः ती गठन हुनुपर्थ्यो। अब हामी उल्टो बाटो त हिँडिसक्यौँ, अब सच्याउने तपाईँले के देख्नु भएको छ मन्त्र, कसरी अब यसलाई ठिक बनाउने?
अब सङ्घीय सरकारले निर्वाह गर्नुपर्ने दायित्व निर्वाह नगरेका कारणले अलिकति हामी उल्टो बाटो चाहिँ हिँड्यौँ।
बुदागत रूपमा भनिदिनुहोस् त, कुन कुन दायित्वबाट चुक्यो हाम्रो सङ्घीय सरकार?
सङ्घीय सरकारले सच्याउन सकेन, सङ्घीय सरकारले वित्त आयोग बनाउन सकेन, सङ्घीय सरकारले मार्गदर्शनहरू बनाइदिन सकेन, सङ्घीय सरकारले बेलैमा कानुन बनाइदिन सकेन, प्रदेशको चुनाव चाहिँ पहिला भएन, पहिला सङ्घीय सरकारको चुनाव भयो, त्यसपछि बल्ल प्रदेश र स्थानीय तहको चुनाव भयो, उल्टा भयो, के पहिला स्थानीय तहको चुनाव भयो, त्यसपछि बल्ल सङ्घीय र प्रदेशको चुनाव भयो।
उल्टो भयो नि चुनावले,
यो सबैले गर्दाखेरि हामीले अलिकति केही बाटो बिरायौँ। अब कसले सच्याउने प्रयास गर्यो? नागरिकले, मतदाताले सच्याउने प्रयास गर्यो। अहिले गरेको विरोध त नागरिकले मतदाताले त्यहाँ लोकल स्थानीय तहमा विरोध गरेका कारणले नै काठमाडौँमा समाचार पनि आयो।
घचघचायो। हो
भनेपछि सच्चिने क्रम चाहिँ कहीँबाट प्रारम्भ भएन भने अर्को ठाउँबाट प्रारम्भ हुँदो रहेछ भन्ने कुरा हामीले देख्यौँ। यो सचिन्छ। अब यो दबाब परेको हुनाले, यो विरोध भएको हुनाले आगामी आर्थिक वर्षको बजेट बनाउने बेलामा कतिपयले यही आर्थिक वर्षमै सच्याउँछन्, अरू कतिपय बाँकीले चाहिँ आगामी आर्थिक वर्षमा पक्कै पनि सचिन्छन्। उनीहरूले सिद्धान्तको आधारमा एउटा मान्यता बनाएर यो मान्यता, यो सिद्धान्त, यो विधि बमोजिम हामी कर वसुली गर्छौँ, सजिलो गराउँछौँ, शुल्कहरू पनि व्यवस्थित गर्छौँ। जस्तो अहिले तपाईँलाई उदाहरण दिन्छु, कतिपय नगरपालिका गाउँपालिकाले कतिपय पूर्वाधार विकास सम्बन्धी काम गरिदिनु पर्ने हुन्छ। सबै पूर्वाधार विकास गर्नको निमित्त राजस्वमै आश्रित हुनुपर्छ भन्ने छैन।
हो, यो मूल समस्या देखियो कि।
धेरै पूर्वाधार विकास चाहिँ लागत सहभागितामा गर्न सकिन्छ। जस्तै बस पार्क निर्माण गर्नु पर्यो भने सबै नागरिकलाई शुल्क लगाएर त्यसबाट उठेको रकमबाट बस पार्क निर्माण गर्ने कि अथवा बस पार्क निर्माण गर्नको निमित्त नगरपालिकाले 40% खर्च गर्छ, 60% चाहिँ त्यहाँ सञ्चालन गर्ने बस व्यवसायीहरूले बेहोर्नुपर्छ भन्ने हो भने राम्रो बस पार्क हुन्छ भने त बेहोर्न तयार छन् नि। विभिन्न नगरपालिकामा अहिले पनि चलेको छ, कतिपय ठाउँमा 20% समुदायले योगदान गर्छ, 80% सरकारले योगदान गर्छ, सडकहरू पिच भएका छन्, काम राम्रो भएको छ। त्यो सडक बनाउने अर्को विकल्प के हो? पुरै शुल्क लगाएर सरकारले पैसा उठाउने अनि बनाइदिने, होइन?
यहाँनिर म एउटा थप्छु ल, जस्तो सामुदायिक भावना भनेर नि हाम्रो गाउँठाउँका
अलिकति उहाँले भने भ्यालु समाजले
त्यस कारणले
मानिसहरूमा एकदमै थियो नि पहिला होइन,
अलिकति भ्यालुएट गरिदिउँ उहाँले
बनाएको तात्पर्य
त्यो सामुदायिक भावना झन् जनप्रतिनिधि आएपछि सजिलो हुनुपर्ने होइन, एक्सेल गर्नुपर्ने होइन।
भनेकैमा
र पहिला भनौँ न हाम्रो यो सामुदायिक भावना एकदमै उच्च भनेर त अन्तर्राष्ट्रिय स्तरमै चर्चा भएको मैले सुनेको छु कि कोही विज्ञहरूले, त्यो भएर झन् हामीलाई सजिलो हुनुपर्ने हो। अहिले त हामीसँग चेन अफ कमान्ड छ, रुल्स छ, स्रोत पनि छ, झन् यो भद्रगोल चाहिँ के भएको फेरि?
होइन, मैले निचोडमा के भन्नु भन्दाखेरि यिनै सिद्धान्तहरू बनाइएको भए यस्ता यस्ता कामहरू चाहिँ सरकारले भन्नाले स्थानीय सरकारले राजस्व उठाएरै कर उठाएरै गर्नुपर्छ, यस्ता यस्ता काम चाहिँ लागत सहभागिताको आधारमा समुदायले गर्न सक्छ, यस्ता यस्ता काम गर्नको निमित्त स्थानीय तहले पनि आन्तरिक ऋण उठाएर उनीहरूले पनि लोकल स्थानीय तहमा ऋणपत्र बेचेर पैसा उठाएर, किनभने तपाईँको जस्तै उदाहरणको लागि वीरगञ्ज नगरपालिकाले कुनै एउटा एम्युजमेन्ट पार्क बनाउँछ अथवा एउटा स्टेडियम बनाउँछ, क्रिकेट स्टेडियम, दुइटै आय आर्जन गर्ने काम हो नि। एम्युजमेन्ट पार्कले पनि मजासँग आय आर्जन गर्न सक्छ, त्यो स्टेडियमले पनि मजासँग आय आर्जन गर्न सक्छ। नेपालमा कहीँ पनि तपाईँको राम्रो एउटा ऊ छैन, सङ्गीतको उ गर्ने थिएटर छैन। थिएटर बनाइदियो भने सङ्गीतका कार्यक्रम चल्छन्, हो त्यो आय आर्जन हुने कार्यक्रम हो। त्यसमा ऋणै लिएर लगानी गरे पनि के फरक पऱ्यो र?
सबै ठाउँमा त्यही लागू नहोला, जस्तो कर्णाली प्रदेश लगायतका ठाउँहरूमा अरू
भन्नाले अनि जहाँ जहाँ जे सम्भावना छ, कर्णालीमा पनि होला नि, हुम्लामा तपाईँको राम्रो किसिमको एउटा साहसिक पर्यटनको उ बनाइदिने भने पर्यटक जान्छन्, त्यसको चाहिँ प्रयोग गर्छन् भनेपछि यो कामहरू चाहिँ ऋण लिएर गर्न सकिन्छ, यो कामहरू चाहिँ लागत सहभागिताका आधारमा गर्न सकिन्छ।
जहाँ जे छ
अब यो बाँकी कामको निमित्त हामीलाई राजस्व चाहिन्छ भनेपछि त्यो कामलाई कति राजस्व चाहिँदो रहेछ, त्यसपछि अब नागरिकसँग सल्लाह गर्ने परम्परा भएन, यसपालि गल्ती भएको त्यो हो। करको सम्बन्धमा बरु सल्लाह नगरे केही फरक परेन, एक किसिमले परामर्श गर्दा राम्रो। तर शुल्कको बारेमा त विकसित मुलुकमा जहाँसुकै जानुहोस्, लोकतन्त्र भएको मुलुकमा स्थलगत रूपमा ठाउँमै गएर हेरेको छु कि नगरपालिकाले टाउन हलमा नागरिकहरूलाई बोलाएर अब हाम्रो यो काम गर्नुपर्ने भयो, बाटोको मर्मत गर्नुपर्ने भयो या सफाइ गर्नु पर्ने, उनीहरूले के गर्छ, बहस गर्छ। यो यति पैसा उठ्यो भने हामी पुरै सफा गरेर राख्न सक्छौँ, हाम्रो समुद्री किनार फोहोर भएको छ अथवा यो भएको छ।
बरु पहिला अलिकति तीन तहको सरकार नबन्दै अलिकति समन्वय भएको, सुनवाई भएको सुनिन्थ्यो, बरु आजकल त्यो कम भयो, जस्तो समन्वय नै छैन नि त अहिले त तीन तह बिचमा
अनि यसो अहिले यसो अहिले कुनै पनि किसिमको एउटा सँगै बसेर सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार सँगै बसेर कहीँ बहस भएको छ?
झगडै छ भन्ने पनि हुन्छ। हो हो, त्यो हुनुपर्ने थियो।
अहिले तपाईँ हामी चारजना यहाँ जो बसेका छौँ कुनै सरकारका पनि होइन, तिनटै यो त सङ्घीय सरकारले गर्नुपर्ने हो।
हो
सङ्घीय सरकारले सबैलाई राखेर ल करको सम्बन्धमा सबै मिलेर एउटा सिद्धान्त बनाऊ भने कति गाह्रो कुरो थियो, 4 दिन लाग्थ्यो, 5 दिन लाग्थ्यो, बन्थ्यो, बनिसकेपछि पालना हुन्थ्यो।
हो
र कतिपय कुराहरूमा जस्तै वीरगञ्ज जस्तो ठाउँमा त अन्तर्क्रिया गरेको भए वीरगञ्जका मान्छेहरू त धनी पनि छन् नि, व्यवसाय गर्छन्, त्यहाँ थुप्रो कारोबार हुन्छ होइन, धेरै मान्छे व्यस्त पनि छन्, आय आर्जन छ, त्यहाँ मानिसहरू चाहिँ बाटो राम्रो बन्छ, विभिन्न पोखरीहरू चाहिँ राम्रो बन्छन्। एउटा जुन पोखरी छ नि तपाईँको ढेरवा पोखरी भन्ने जसरी एउटा पर्यटकीय गन्तव्य भएको छ त्यस्तै पोखरी अरू पनि बनाउँछौँ भनेर नगरपालिकाले प्रस्ताव गर्ने हो भने ल ठिक छ, यसको निमित्त हामीले यदि थप चाहिँ शुल्क दिन तयार छौँ भनेर उनीहरूले आफैले भन्थ्यो होला नि।
ठिक छ,
यो लोकल कन्सल्टेसनको प्रक्रिया चाहिँ अहिले भएन, नभएको कारणले पनि यो समस्या आयो।
समस्या भयो।
आगामी आर्थिक वर्षमा पक्कै यो हुन्छ।
चन्द्रमणिजी के थप्दै हुनुहुन्थ्यो?
है मैले के भन्न खोजेँ भने अब जस्तो पूर्वाधारको कुरा गर्दा एउटा मोडेल चाहिँ त्यो रिक्रिएसन सेन्टर अलिकति तत्काल आय दिने खालको भयो भने त्यस्तो, अर्को चाहिँ पूर्वाधारहरू निर्माण सडकै बनाउनु पर्यो अथवा नहरै बनाउनु पर्यो अथवा केही गर्नु पर्यो भनेदेखि अर्को उपाय पनि छ। समयपूरा अनुदान भनेर यसपालि बजेटमा 20 अर्ब रुपियाँ केन्द्रीय सरकारले छुट्याएको छ। अब भोलि त्यो रकम थपिएरै आउँछ। त्यसै गरी चाहिँ विशेष अनुदानको कुराहरू छ, त्यसमा चाहिँ स्थानीय तहले परियोजना तयार गर्नु पर्यो, त्यता लाग्नु पर्यो। परियोजना तयार गरिसकेपछि यो परियोजना मेरो यो कारणको लागि विशेष मेरो ब्याकवर्ड विशेष अनुदान लिने हो भने यो मेरो ब्याकवर्ड एरिया छ, यो समुदाय ब्याकवर्डमा परेको छ, अथवा यो ठाउँमा चाहिँ नि जोखिम छ, अथवा चाहिँ यो ठाउँमा चाहिँ दैवी प्रकोप परेको छ, त्यस कारणले यो ठाउँमा यो संरचना बनाउनु पर्यो, यसरी जोगाउनु पर्यो, अथवा नयाँ पूर्वाधार निर्माण अथवा समपूरक लिने हो भने म यति लगाउँछु, केन्द्रले यति दिनु पर्यो, तर यो ठाउँमा मैले यस्तो खालको संरचना यो पूर्वाधार बनाउँछु भनेर परियोजना बनाएर ल्यायो भने त्यहाँ पनि त रकम आउने ठाउँहरू त छन् नि, केन्द्रले त्यहाँ। त्यस कारण पैसा आउने ठाउँहरू चाहिँ अब स्थानीय तह अथवा प्रदेश चलाउँदाखेरि
त्यसका लागि त अलिकति भनौँ न, कसरी अगाडि बढ्ने, राजस्वलाई कसरी व्यवस्थित गर्ने, विकास कसरी अगाडि बढाउने जनसहभागितामा भन्ने एउटा मिहिन रूपमा अध्ययन चाहियो, सोच चाहियो, डे टु डे उसले फलोअप गरिरहेको हुनु पर्यो।
चाहिन्छ, उहाँहरूले गर्नुपर्छ। अब
अब स्रोत कहाँबाट जुटाउने भनेर मन लाग्ने कर मात्रै शुल्क मात्रै तोकेर भएन नि त, त्यो देखियो कि अहिले
हो अब उहाँहरूले के गर्नु पर्यो भने आफ्नो मास्टर प्लान प्रोफाइल तयार गर्नु पर्यो, मास्टर प्लान तयार गर्नु पर्यो, त्यस्तो सेक्टरल पोलिसीहरू बनाउनु पर्यो, राजस्वको लागि छुट्टै पोलिसी बनाउनु पर्यो, राजस्वमा पनि करहरू उठाउने सन्दर्भमा छुट्टै किसिमले अध्ययन गर्नु पर्यो, सेवा शुल्क उठाउनेमा छुट्टै, खर्चको सन्दर्भमा पनि मितव्ययी कसरी हुने, जनताले हेर्दाखेरि जनता चाहिँ चप्पल लगाउने छ भने यो जनप्रतिनिधिले धेरै हाइफाई गरेर ठुलो मोटर चढ्न थाल्यो भने मन पराउँदैन जनताले। जनतासित नजिक बस्ने खालको मिल्दो जुल्दो किसिमको सेवा सुविधा लिनु पर्यो, होइन?
जनप्रतिनिधिहरूलाई चाहिँ अलिकति वित्तीय तालिमको पनि आवश्यक देखियो नि होइन?
आवश्यक एकदमै, अलिकति होइन कि धेरै, यो क्षेत्रमा त धेरै तालिमको आवश्यकता, प्रशिक्षणको आवश्यकता, अभिमुखीकरणको आवश्यकता, उहाँहरूले आफैले पनि बुझ्न खोज्नु पर्यो, केन्द्रले पनि भन्नु पर्यो, राजनीतिक दलहरूले पनि आफ्ना क्याडरहरू त छन् नि त्यहाँनिर, राजनीतिक दलहरूकै व्यक्तिहरू जितेर गएको होइन, राजनीतिक दलहरूले अन्य प्रशिक्षण गर्नुहुन्छ, यो सन्देश प्रशिक्षण खोइ त गरे उहाँहरूले, बहस गराउनु पर्थ्यो होइन?
बहस छैन, प्रशिक्षण छैन।
जुन जुन पार्टीका जुन जुन चाहिँ नि उहाँहरू जित्नु भएको छ उहाँहरूलाई एक ठाउँमा जम्मा गरेर ठाउँ ठाउँमा प्रादेशिक हिसाबले जम्मा गरेर हेर्नुहोस् है, करको सन्दर्भमा यसो गर्नुहोस्, खर्चको सन्दर्भमा यो खालको नीति लिनुहोस्, एकैचोटि तपाईँहरू अनमेल हुने गरी अगाडि नबढ्नुहोस् भन्ने चाहिँ सन्देश चाहिँ दिनु पर्थ्यो।
अब म शान्तराज सरबाट जान्न चाहेँ, जस्तो अघि हामीले कुरा गरिरहँदा नि कतिपय करहरू चाहिँ शुल्कहरू अन्जानमै भुलवश पनि लगाइएका हुन् कि ज्ञान नपुगेर भन्ने खालका कुराहरू पनि आयो होइन? अब रामेश्वर सरले एउटा राम्रो कुरा उठाउनु भयो, जनसहभागिता एकदमै महत्त्वपूर्ण हो होइन? आम मानिसलाई आफूसँगै लिएर गयो भने विकास चाँडै हुन्छ, किन भन्दा विकास भनेको सामूहिक प्रयासबाट मात्रै सम्भव हुन्छ, छिटो पनि हुन्छ होला। त्यसको लागि जनतालाई चाहिँ कसरी तयार पार्न सक्छौँ, जनप्रतिनिधिको भूमिका के हुन्छ, जनताले पनि जनप्रतिनिधिलाई सघाउनु पर्यो नि त, यो त डुएल हो नि होइन, दुवैको दायित्व उत्तिकै हुन्छ होला। जनताको भूमिका के हुन्छ यसमा?
जनताको भूमिका भन्दा पनि जनप्रतिनिधिको भूमिका के हुन्छ भन्ने महत्त्वपूर्ण प्रश्न हो।
होइन, जनता वाचडगका रूपमा उसलाई घचघचाउने त्यो पनि त हो नि त।
जनताको भूमिका जनप्रतिनिधिलाई उनको आफ्नो जिम्मेवारी दायित्वप्रति सचेत बनाउने हो। जस्तै केन्द्रबाट जाने अनुदान राजस्वको उपयोगमा प्रश्न उठाउने हो, आफूले सङ्कलन गर्ने जनताले तिर्ने करको सही सदुपयोगितामा प्रश्न गर्ने हो एउटा जनताको भूमिका। कतिपय अवस्थामा अघि नै भन्ने कर भुलवश पनि लगाइए कि अथवा के भुलवश भन्ने होइन, कर लगाउँदा त्यसको प्रभाव के पर्छ, त्यो करले सङ्कलन योगदान कति हुन्छ, तर त्यसको चाहिँ जनतामा प्रभाव के पर्छ, त्यो चाहिँ विश्लेषण कम भएको हुनसक्छ एउटा।
अध्ययन बिना गरियो,
त्यसकारण मैले त भन्छु स्थानीय तहलाई अझै केही समय 1-2 वर्ष, अहिले हामी सङ्क्रमणकालीन अवस्थामा छौँ र क्षमताको हिसाबले क्षमता विकास गर्दैछौँ, हामीले भर्खर हामीले योजना बनाउँदैछौँ, हामीले जनतालाई सचेत बनाउँदैछौँ।
तर त्यसको मार त आम जनतालाई पर्न भएन नि त।
त्यो किसिमले स्थानीय तहलाई प्राप्त हुने अनुदान राजस्व बाँडफाँड र नियमित रूपमा सङ्कलन गर्ने राजस्वबाटै पनि 1-2 वर्ष केही त्यति कमी छैन। विगतका वर्षहरूमा बजेट खर्च अत्यन्त अत्यन्त कम भएको छ। एउटा स्थानीय प्रतिनिधिहरूले, स्थानीय जनप्रतिनिधि एउटा विचार के गरेका छैनन् भने अहिलेको बजेटमा कतिपयलाई थाहा होला, सरकारले दिएको सशर्त अनुदान खर्च गर्न सकिएन भने फिर्ता गर्नुपर्छ।
आर्थिक वर्षको अन्तिममा त्यो फिर्ता गर्नुपर्छ। सरकारले दिएको पैसा फिर्ता गर्नुपर्ने अवस्था आउने, आफूले जनतालाई अलिक बढी कर लगाउने अवस्था आयो भने त्यो स्थिति राम्रो नहुन सक्छ। समानीकरण अनुदान पनि विवरण बुझाएन, दैनिक खर्चको अथवा मासिक खर्चको विवरण केन्द्रमा बुझाएन भने थप निकासा नदिने छ। त्यसकारण प्राप्त रकमको सदुपयोगिता एउटा, अर्को जनसहभागितामा आधारित विकासमा जोड दिने विषय त छँदैछ। जस्तै ठुला नगरपालिका, उपमहानगरपालिका, महानगरपालिकाहरूले सडक बनाउनलाई, पोखरी बनाउनलाई, मनोरञ्जन स्थलहरू बनाउनलाई सार्वजनिक निजी साझेदारीमा अगाडि बढाउन सक्छन्। काठमाडौँ महानगरपालिकाले यो धेरै पहिलेदेखि गरेको, हामी बस्ने टोलमै पनि 40% स्थानीय सहभागिता र 60% महानगरपालिकाले त्यो पछि 20-80 पनि भयो, अगाडि बढाएका छन्। विकासमा जनसहभागिता अत्यन्त महत्त्वपूर्ण पक्ष, सङ्कलन गरेको करको सदुपयोगिता अर्को दोस्रो पक्ष, तेस्रो सङ्कलन गर्ने कर हामीले यो कारणले सङ्कलन गरेको भनेर औचित्य पुष्टि गरेर जनतालाई कन्भिन्स गराउने अर्को पक्ष। यी विषयमा जनप्रतिनिधि सचेत हुन सकियो भने करको सदुपयोगिता पनि हुन्छ, कर लगाउन पनि सकिन्छ र लगाएको करप्रति जनताले ओनरसिप पनि भने स्वामित्व पनि लिन्छन्, हाम्रै लागि हो, यसबाट सेवा सुविधा हाम्रो लागि नै प्राप्त हुन्छ भन्ने किसिमले लिन्छन्।
स्वामित्व ग्रहण
र कर लगाउँदा जहिले पनि जनतालाई केन्द्रबिन्दुमा राखेर कर न्यायपूर्ण हुनुपर्छ, कर तिर्न सक्ने क्षमतामा आधारित हुनुपर्छ, कर सेवा शुल्क लगाउँदा त्यो सेवा शुल्कको सदुपयोगिताको ग्यारेन्टी गर्नुपर्छ।
ग्यारेन्टी हुनु पर्यो। रामेश्वरजी, जस्तो उहाँले भन्नुभयो नि कर लगाउँदाखेरि जनतालाई केन्द्रमा राखेर लगाउनुपर्छ, उसले कति सुविधा पाउँछ, यहाँबाट कति फाइदा हुन्छ यो समुदायलाई भनेर। तपाईँलाई लाग्छ अहिले लगाइएको करहरू छ नि जनतालाई केन्द्रमा राखेर लगाइएको हो वा जनप्रतिनिधिलाई केन्द्रमा राखेर, उनीहरूको सुविधालाई केन्द्रमा राखेर, के लाग्छ?
होइन, जनतालाई केन्द्रमा राखेर गरेको त्यो विरोध नै आउँदैन थियो। वीरगञ्ज नगरपालिकामा जनतालाई केन्द्रमा राखेर गरेको भए वीरगञ्ज उपमहानगरपालिकाको मेयर त व्यावसायिक जगतबाटै आउनुभएको हो। व्यावसायिक जगतको मर्का पनि उहाँले बुझ्नु भएको थियो होला।
जनतालाई केन्द्र होइन छाप्लामा राख्यो
उहाँले केन्द्रमा राख्नु भएन, केन्द्रमा नराखेका कारणले त्यहीँबाट विरोधको आवाज उठ्यो, विराटनगरबाट विरोधको आवाज उठ्यो। विरोध त ललितपुरमा भएर नि, ललितपुरमा सम्भवतः त्यहाँ जनतालाई नजरमा राखियो र उहाँले त घटाइ पनि दिनुभयो पोहोर साल, यसपालि बढाउनु पनि भएन। त्यस कारणले यो कर शुल्क
नियत र नैतिकताको पनि जोडिएको हुन्छ यसमा।
नैतिकताको प्रश्न त्यसमा नगरौँ, किनभने अब
तर किन संविधानमै राखिएका कुराहरू पनि त पालना भएको छैन नि त, अवलम्बन गरिएको देखिएन, धारामा स्पष्ट छ के कति गर्ने भनेर।
त्यसमा चाहिँ नगरपालिका र गाउँपालिकाको दोष छैन, किनभने त्यो गरिदिनु पर्ने दायित्व सङ्घीय सरकारको थियो, त्यो गर्नुपर्ने दायित्व प्रदेश सरकारको थियो।
यताबाट
प्रदेश सरकारलाई पनि अहिले दोष नदिउँ, किनभने प्रदेश सरकार पछि आयो, स्थानीय सरकार आएपछि मात्रै प्रदेश सरकार आयो।
पछि भयो।
प्रदेश सरकार आफै पनि खुट्टामा उभिने प्रयास गर्दैछ, सङ्घीय सरकारले अझै पनि सहयोग गरेको मैले देखाएको छैन। स्पष्ट भन्नुपर्छ, सङ्घीय सरकारले प्रदेश र स्थानीय तहलाई गर्नुपर्ने सहयोग चाहिँ गरेको छैन।
उसको भूमिका यहाँनिर के हुन आउँथ्यो?
अब अहिलेको भूमिका के भने समानीकरण अनुदान दिए,
होइन, उसले के गरिदिनु पर्थ्यो त? समस्या त देखियो नि त,
पहिलो त कानुन र निर्देशिकाहरू तयार गरिदिनु पर्थ्यो। निर्देशिका भनेको 753 गाउँपालिका नगरपालिकालाई अलग अलग होइन नि।
किन यो प्राथमिकतामा परेन जस्तो लाग्छ यहाँलाई, यहाँको विचार?
अब सङ्घीय सरकार पनि कहिले बन्यो, फागुनमा आएर बन्यो, त्यसपछि दुई तिहाई पुर्याउनलाई उहाँलाई हम्मे हम्मे भयो, दुई तिहाई पुर्याउनु भयो, राजनीतिक मुद्दाहरू अझै बाँकी होला नि के होला, त्यो त अब सरकारकै प्रतिनिधिलाई सोध्नु पर्ला। हामी बाहिर बसेर टिप्पणी गर्दाखेरि देखिन्छ के भन्दाखेरि
तर प्राथमिकता दिनुपर्ने विषय त हो नि त यो। फेरि सङ्घीयतामा गइसक्यौँ हामी, चलाउनु नै छ प्रदेशहरू, सरकार, केन्द्रहरू, स्थानीय तहहरू।
हो, पक्कै हो। तपाईँलाई त मैले यहाँ तपाईँलाई त मैले यहाँ के भने, तपाईँलाई त मैले यहाँ अरूबाट सुनेको कुरा भन्दैछु। मैले त्यही गाम्भीर्यता, त्यही त्यो जुन एउटा फेसल एक्सप्रेसन हुन्छ नि, त्यो अनुसार भनेको छैन। फर्स्ट ह्यान्ड मैले मानिसहरूबाट सुन्दाखेरि, जो मुख्यमन्त्री हुनुहुन्छ, मन्त्रीहरू हुनुहुन्छ, मेयरहरू, उहाँबाट सुन्दाखेरि स्थिति दयनीय छ। सङ्घीय सरकारलाई केही सोधेर पठाए जवाफै आउँदैन, यसो गरौँ उसो गरौँ भने स्पष्टता नै छैन, कर्मचारी खटाइदिएको छैन। यहाँ अब यो कर नीतिहरू बनाउनुलाई त कर्मचारी चाहियो नि, दक्ष मान्छे पनि चाहियो नि। दक्ष मान्छे स्थानीय स्तरमा छैन, माथिबाट पठाइदियो भने अहिलेसम्म सङ्घीय मामिला मन्त्रालय अहिलेसम्म कर्मचारी खटाउन सकेको छैन। लोकसेवा आयोग विघटन के अरे गरेर एक वर्षलाई चाहिँ लोकसेवा आयोग
स्थगन।
स्थगित भएको छ,
स्थगन राखेर अनि कर्मचारी खटाउने भन्ने कुरा अहिले समाचारमा आइरहेको छ। साँचो हो होइन, अलग कुरा हो। र कुरो के हो भने कर्मचारी नै पुगेन के, कर्मचारी नभइकन त उसले कसरी काम गर्छ र अब त्यहाँ त्यो ड्राफ्टिङ गर्नको लागि, मस्यौदा गर्नको लागि पनि चाहियो नि त, सिद्धान्तहरू बनाउनुको लागि, र सबै मिलेर गर्न सके भए राम्रो हुन्थ्यो।
तयारी भन्ने खबर आएछ।
त्यही भएर सङ्घीय सरकारले दिनुपर्ने नेतृत्व दिन सकेन। अझै पनि समय छ, अर्को आर्थिक वर्षको बजेट तयार गर्ने बेलामा राम्रोसँग सिद्धान्तहरू विकास भयो भने यसमा धेरै करेक्सन हुन्छ। जनतालाई केन्द्रबिन्दुमा राखिएको भए त 40 पेजको म आफैलाई बुझ्न गाह्रो, मैले मेरै नगरपालिकामा मैले सबै करहरू मैले बुझ्न सक्दिनँ। 5वटा दोकान सँगसँगै छ, 5वटाले दोकानले तिर्नुपर्ने करको हिसाब गर्नको लागि 5जनाले 5 थरीबाट गणना गर्नुपर्ने हुन्छ। ब्युटी पार्लरलाई एक थरीको कर लगाइदिएको छ, हार्डवेयर पसललाई अर्को थरीको कर लगाइदिएको छ। सबैले आम्दानी गर्ने त हो नि, आम्दानीको आधारमा कर लगाइदिए हुन्थ्यो।
अथवा
कसलाई कति कर लगाउने भनेर जागिर पाइन्छ कि पाइँदैन होला करको दायरा टिप्नको लागि भनेर हाँसो गर्दै हुनुहुन्थ्यो कि अघि।
हो त्यस्तै छ होइन, त्यो होइन, मलाई त बुझ्न गाह्रो भयो, म आफूलाई बुझ्न गाह्रो भयो।
हिसाब किताब राख्नको लागि अब कर्मचारी चाहियो भनेर।
किनभने अब सानो गाउँपालिकामा त एउटा मान्छेले तरकारी पसल मात्र राख्दैन नि, तरकारी पसल राख्छ, त्यहाँ अरू कस्मेटिक्स पनि राख्छ, मिल्यो भने चाहिँ उसले ग्यास पनि बेचे होला, हार्डवेयर पनि बेचे होला। अब ऊ हार्डवेयरको रूपमा दर्ता भएर कारोबार गर्ने कि तरकारी, अब त्यति पनि बुझेनन् कि नगरपालिकामा त्यो तयार गर्ने बेलामा पसल वाइज पसलका प्रकृति किसिमले त्यो किसिमको लागि किसिम अनुसारको चाहिँ कर छ, 4 पेजको त त्यही मात्रै रहेछ।
पसल पनि वस्तु वाइज गरेको छ क्या।
अब त्यो तिर्छु भन्ने मान्छेले पनि कसरी तिर्ने होला भन्ने अल्मलिने भयो कि, किनभने एउटा मान्छेले सानो गाउँपालिकामा त थरी थरीको व्यवसाय गरेका हुन्छ नि एउटै दोकानमा। यहाँसम्म कि तपाईँको होटल चलाएको मान्छेले पनि त्यहाँ दोकान पनि राखेको हुन्छ, त्यसपछि गएर हार्डवेयर कारोबार पनि गरेको हुन्छ, प्लम्बिङ गर्नुको निमित्त आफ्नो छोरालाई त्यही भएर त्यो सरल गराइदिएको भए मानिसहरू कर तिर्न तयार छन्, किनभने मानिसहरूलाई थाहा छ।
अध्ययन देखिएन, विषयको गाम्भीर्यता अलिकति मनन गरिएन।
अहिले तपाईँले गाउँमा जानुभयो भने नेपालको गाउँहरू चाहिँ ज्यादा चेतनशील भइसक्यो, हामीले पैसा नतिरिकन हाम्रो विकास हुँदैन, एनजिओहरूले गरेर हुँदो रहेछ भन्ने कुरा यो काठमाडौँमा मात्रै भनिएको होइन। एनजिओहरूप्रति वितृष्णा गाउँ गाउँमा छ, यिनीहरूले सधैँ हामीलाई उल्लु मात्रै बनाए, यिनीहरूले गरेर हुने रहेछ, गर्ने त हामीले नै रहेछ भनेर तपाईँ जानुभयो भने मान्छेहरूमा उत्साह छ, तिर्न तयार छन्, तर तिर्न सरल हुनु पऱ्यो, अनावश्यक कर लगाइदिनु भएन तिर्न।
किन भनेर औचित्य पुष्टि गर्न सक्नु पर्यो होइन जनप्रतिनिधिहरूले।
अब त्यो बहस प्रारम्भ भयो।
ठिक छ बस।
राम्रो कुरो के भयो भने यो बहस प्रारम्भ भएको कारणले म त एकदम खुसी किन छु भने अर्को आर्थिक वर्षमा तिमीहरूले गरेको खर्च सही भएन, तिमीहरू किन विदेश भ्रमणमा गयौ, तिमीहरू किन चाहिँ यो सस्तो गाडी किन्नु पर्ने ठाउँमा महँगो गाडी किन्यौ, तिमीले चाहिँ छोराछोरीलाई गाडी चढ्न किन दियौ भन्ने यो प्रश्न पनि उठ्छ।
ठिक छ, यो वेकअप कलका रूपमा ल्याऊ।
यो उत्तरदायित्वको प्रश्न हो।
अब अलिकति अन्त्यमा पनि छौँ। जस्तो हामी कहाँ चाहिँ अलिकति एउटा केही प्रावधान धारा बेठिक भयो भने सबै बेठिकै भयो भनेर अलिकति जेनरलाइज गर्ने बानी पनि छ होइन, चाँडै अलिकति हर्षित पनि भइहाल्छौँ, त्यत्तिकै दुःखी पनि भइहाल्छौँ। हाम्रो यो एउटा भनौँ न नेपालीहरूको मनोवृत्ति पनि त्यस्तै छ। सङ्घीयतासँग जोडेर पनि बहस हुन थालिसकेको छ। अब यो धान्न नसकिने नै भयो, थाहा भएकै थियो यति धेरै जनप्रतिनिधिलाई पाल्न सकिँदैन, तिनका सेवा सुविधा यो मुलुकले थेग्न सक्दैन भन्ने खालका बहसहरू पनि सृजना भइरहेका छन्। यो बहसमा तपाईँ कतिको दम देख्नुहुन्छ? अहिले देखिएका त्रुटिहरू, समस्याहरू मिलाउन सक्ने तहकै छन् होला? अघि उहाँले भन्नुभएको जस्तो अलिकति दक्षता र दूरदर्शिताको अभावका कारणले मात्रै हो भन्ने खालका कुराहरू आएका छन्। सङ्घीयतासँग सिधै जोडिनु कतिको जायज लाग्छ तपाईँलाई?
सङ्घीयतालाई यही कारणले गर्दा सङ्घीयता अब धराशायी भन्ने बेला त होइन यो।
त्यो खालका बहसहरू पनि सतहमा आएछन् कि?
तपाईँले यसरी जान खोजियो भने के हुन्छ, म तपाईँलाई एउटा कथा भन्छु। एकजना मान्छेको घरमा गौँथलीको गुण रहेछ। गौँथलीले गुण गराएपछि त ढोकामाथि हुन्छ गौँथली, उसले त हरेक दिन बिस्ट्याउँछ। बिस्ट्याउँदाखेरि सधैँ कहिले टाउकामा पर्दो रहेछ, कहिले भुइँमा पर्दो रहेछ, फोहोर देखेछ। एक दिन आफ्नै घरमा आगो लगाइदिएछ। आगो लगाएर बाहिर आएर आँगनमा आएर डाँचेछ र भरेदेखि गौँथली कहाँ बसौली भनेर नाच्दाखेरि बेलुका म कहाँ बस्छु भने बिर्सेछ उसले। त्यस कारण अहिले यस्तो भर्खर उसको हामी प्रारम्भिक बिन्दुमै यसमा प्रश्न चिन्ह लगाएर यो राजनीतिक प्रणालीप्रति नै प्रश्न चिन्ह गऱ्यो भने हामी त्यो स्थितिमा पुग्छौँ, त्यो स्थितिमा गएको छैन। तर मुख्य कुरा एउटा के छ भने अब हामीले सङ्घीय संरचनाभित्र कर प्रणाली, राजस्व प्रणालीको सन्दर्भमा तलदेखि माथिसम्मको तादाम्यता कसरी मिलाउने, करमा धेरै खालका करहरू भएको छ नि। अहिले तपाईँले 6वटा कर केन्द्रले लगाउँछ, 5वटा कर प्रदेशले लगाउँछ, 6 5 11वटा भयो, तल गएर 8वटा कर लाग्छ, 11 8 19वटा कर लाग्छन्। भनेपछि ती करलाई भोलिका दिनमा कसरी चाहिँ नि क्लबिङ गरेर जान सकिन्छ, करका दरहरूलाई कसरी सरलीकृत गरेर लैजान सकिन्छ, मान्छेलाई करप्रति चाहिँ तिर्नप्रति कसरी विश्वास जगाउन सकिन्छ। उत्तर युरोपका देशहरूमा चाहिँ करको दर उच्च तिर्छन् मान्छेले, गुनासो धेरै गर्दैनन्, किनभने शिक्षा, स्वास्थ्य, बुढ्यौली, रोजगारीका सन्दर्भमा उनीहरू निश्चिन्त गराइदिएको राज्यले।
सुविधा पनि त्यही अनुसारको छ नि त।
म बिरामी भएर औषधि उपचार गर्न नपाएर मर्दिनँ भन्ने निश्चय सुनिश्चित, मेरो बच्चा पढ्ने ल्याकत राख्छ भनेदेखि पढ्नलाई चाहिँ मैले चाहिँ नि चिन्ता लिनु पर्दैन भनिदिएको छ। बच्चा जन्मिनासाथ भत्ता दिएको छ, अनि सडकहरू ठिक ढङ्गले छन्। एउटा पेटीमा हिँड्दाखेरि एकजनाले तपाईँको यस्तो ठाउँमा पनि काउन्सिलहरू छ, सडकको पेटीमा हिँड्दा तपाईँ एउटा अलिकति टुप्पो निस्केको रहेछ, ठेस लगाएर लड्नुभयो भने त्यसले सडक त्यसले राम्रो नबनाएको हुनाले म लडेँ क्षतिपूर्ति पाऊँ भनेर भन्दाखेरि क्षतिपूर्ति गर्ने ठाउँहरू छन्। त्यसरी हामीले विश्वास जगाउने, प्रणालीलाई चाहिँ व्यवस्थित गर्ने, वैज्ञानिक बनाउने गरेर लानुपर्छ। यो सङ्घीयता चाहिँ आर्थिक साधन चाहिँ अलिकति बढी नै माग्ने व्यवस्था हो। यो सीमान्त हिसाबले अलिकति मार्जिनली थप साधन चाहिँ माग्छ, तर यो व्यवसायलाई ठुलो बनाए जस्तै हो। अलिकति हामीले सङ्घीय व्यवस्था बनाएपछि अनुकूल ढङ्गले साधन र
एकदम समय सकिने लाग्यो। अब म ठिक छ शान्तराजीबाट अन्तिममा है, अब अधिकांश बहस चाहिँ अब करको दायरा कति बनाउने, करको आकार कति बढाउने घटाउने पनि एउटा बहस त होला, तर अनि जनप्रतिनिधिहरूको खर्च गर्ने तरिका अलिकति मितव्ययी कसरी हुने भन्नेतर्फ पनि हामीले ध्यान दियौँ भने यो अहिले देखिएको असन्तोष अलिकति कम हुन्छ कि?
स्रोत चाहिँ परिचालन चाहिँ गर्नुपर्छ।
त्यतातर्फ हाम्रो बहस छलफलहरू त्यति हुन नसकेको हो।
कर सङ्कलन गर्ने पाटो एउटा भयो भने खर्च गर्ने पाटो अर्को महत्त्वपूर्ण पाटो भयो। खर्च गर्ने पाटोमा जनताले जहिले पनि के हेर्छन् भने सङ्कलित करबाट हामीले के पायौँ भन्ने हेर्छन्। जनताले पूर्वाधार विकास चाहन्छन्, सामाजिक विकास चाहन्छन्, यो आर्थिक विकास चाहन्छन्।
अब हाम्रो प्रशासकहरू मितव्ययी भएनन् भने त जति नै करको भारी बोकाइदिए पनि त त्यो त कम हुन्छ नि।
अब यो किसिमले हेर्दाखेरि करको सदुपयोगिताको प्रश्न आउँछ। करको सदुपयोगिताको प्रश्न गर्दा अब स्थानीय तहले खास गरी आफूले अघि नै यहाँ बहसको विषय पनि भयो, आगामी दिनमा स्थानीय तहलाई कसरी लाने, स्थानीय तहले कर सङ्कलन गर्दा करको दायरा विस्तार कसरी गर्ने र करको सदुपयोग गर्दा पूर्वाधार विकासमा कसरी जाने, शिक्षाको विकासमा कसरी जाने, स्वास्थ्यको विकासमा कसरी जाने, जनताको जीवनस्तर माथि उठाउने किसिमले कसरी जाने, स्थानीय तहमा आर्थिक क्रियाकलाप कसरी बढाउने, रोजगारी सिर्जना गर्ने किसिमले कसरी जाने, त्यो किसिमले अगाडि बढ्न सकियो भने सेवा सुविधा भनेको सामान्य न्यूनतम आधारभूत आवश्यकता अनुसार मात्रै लिने किसिमले अगाडि गएपछि त्यसमा प्रश्न उठ्दैन। एउटा अर्को कुरो राजनैतिक सङ्घीयता र वित्तीय सङ्घीयता एक आपसमा जोडिएका छन्। राजनैतिक रूपमा हामी सङ्घीयता कार्यान्वयनमा संस्थागत अगाडि बढ्यौँ, त्यसलाई सफल बनाउनलाई वित्तीय सङ्घीयता कार्यान्वयन हो।
सँगसँगै जानु पर्यो।
यसमा साधन स्रोतको परिचालन हो। खास गरी तिनै तहका सरकारले राजस्व सङ्कलन र त्यसको व्यवस्थापन सही रूपमा गर्न सकियो भने र त्यसको सदुपयोग सही रूपमा भयो भने जनतालाई सङ्घीयताप्रति विश्वास बढ्दै जान्छ। अहिलेको अवस्थामा कतिपय अवस्थामा सङ्घीयताको प्रति नकारात्मक धारणा राख्नेहरूलाई इस्यु न्यू हुनसक्छ, यस्तो अवस्थाले सङ्घीयता आएपछि यस्तो कर लाग्यो भन्ने, तर त्यसैको कारणले सङ्घीयताप्रति क्वेसन उठाउनु पर्ने देखिन्न। सङ्घीयता संस्थागत रूपमा विकास हुँदै पनि छ, तिनै तहका सरकार स्थापना भएर अगाडि पनि बढिसकेका छन्, काम पनि अगाडि बढाइरहेका छन् र यसले जनतालाई पहिलेभन्दा धेरै फरक पनि पारिसकेको छ। गाउँ गाउँमा सङ्घीयताको सकारात्मक लाभ प्राप्त भइसकेको छ र करको कारणले आएका विवादहरूमा जनप्रतिनिधि महसुस गरिसक्नुभयो, सच्याउनेतिर गइसक्नुभयो।
ठिक छ, नकारात्मक पनि सँगसँगै आइरहेछ। ठिक छ,
आगामी दिनमा कर कसरी लगाउने, त्यसलाई कसरी व्यवस्थापन गर्ने उहाँहरू पनि जान्नुहुन्छ र केन्द्र सरकारले खास गरी अर्थमन्त्रीको अध्यक्षतामा भएको अन्तर सरकारी वित्त परिषद छ, यसमा सम्पूर्ण प्रदेशका अर्थमन्त्रीहरू सदस्य छन् र स्थानीय तहका प्रतिनिधि पनि छन्। उनीहरूलाई राखेर बहस गरेर त्यो केन्द्रबिन्दुमा राखेर एउटा साझा अवधारणा बनाउन सकियो र त्यो अनुसार लागू गर्न सकियो भने सहज हुन्छ।
ठिक छ। समयका लागि यहाँहरू सबैजनालाई धन्यवाद। फाइनेन्स फलोज the function भन्छ नि, त्यसरी नै चलोस् आगामी दिनमा हाम्रो वित्तीय व्यवस्थापन त्यसरी नै होस्। धन्यवाद यहाँहरू सबैजनालाई।
हस्, धन्यवाद, नमस्कार।
करमा देखिएको खास विवाद के हो, समस्या कसरी समाधान गर्न सकिन्छ, यिनै विषयवस्तुमा केन्द्रित रहेर आज हामीले एपी सेन्टरको बहस सञ्चालन गर्यौँ। हवस् त आजलाई यति नै, बिदा दिनुहोस्, नमस्कार।